पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
रातभरि दारू दिएर यहाँ ढलेर भोलिपल्ट बच्चा 2 घन्टा साइकल चल्छु भन्ने भन्छ नि, सायद त्यो राम्रो सुझाव चाहिँ हुन सक्दैन।
तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न?
खान्न म चुरोट भन्ने कुरो खाने खान्न।
जिन्दगी कहिले खानु भएन?
यसो छ, अब ट्राई गर्नलाई यसो यसो गरियो, तर त्यस्तो इच्छा कहिले पनि भएन।
यो चुरोट पनि यो सिफिलिस भन्दा भयङ्कर महामारी बनिरहेछ अर्को फेरि।
अफकोर्स
बच्चा बच्चाले चुरोट खाइदिन्छन् रहेछ अहिले।
र मैले 5 वर्ष अगाडि किनेँ।
यति अहिले त्यही साइकल चढिरहनु भएको छ कि?
चढिरहेको छु, मेन्टेन गर्छु नि त म साइकल त मेन्टेन गर्नु पर्यो, मेन्टेन गर्ने साइकल चलिहाल्छ नि, किन नयाँ चाहियो अर्को।
5 वर्ष अगाडि किनेको साइकल अहिलेसम्म चलिरहेछ।
हो, त्योभन्दा अगाडि अर्को साइकल थियो, त्यो पनि मैले 5 वर्षै चलाएँ। त्यो साइकलको नि अब कस्तो हुन्छ भने, मैले बोल्नु पर्दाखेरि म डेली साइक्लिस्ट, म जहाँ पनि साइकलमा जाने मान्छे हो, यो त एस्टाब्लिस भइसक्यो।
त होइन रहेछ होइन?
एडिस एजिप्टाई भन्ने छ, खास एडिस प्रकारको अब एजिप्टाई नेपालमा देखिन्छ, अर्को पनि छ क्यारे, तर बिहान ठ्याक्क घाम उदाउने टाइपको हाराहारीमा र साँझमा घाम अस्ताउनु केही 1 घन्टा जति अगाडि र त्यसपछि 1 घन्टा पछाडि जसरी त्यसरी बढी देखिन्छ।
ए
ऊ साँझ र बिहान रगत खाने लामखुट्टे हो, राति खासै होइन ऊ। बाहिरतिर पनि बोन ब्रेकर डिजिज भनेको हाड भाँचिने रोग भन्थ्यो अरे कि, त्यो जसलाई लाग्छ, मलाई लागेको छैन, सो मलाई थाहा छैन।
ए
जसलाई लाग्छ के भन्छ, त्यो हाडै भाँचिरहेको जसरी दुख्छ अरे कि, हाडै भाँचिन लाग्छ कि, जोइन्टहरू एकदम दुख्छ अरे कि, त्यसलाई बोन ब्रेकर डिजिज भन्थ्यो अरे कि।
मलाई लाग्छ दुख्छ अरे नि हो, के भयो?
त्यसलाई हैजामा पानी खान दिइरह्यो भने, नुन चिनी पानी दिइरह्यो भने, तलबाट जति निक्ले पनि माथिबाट नुन चिनी पानी दिइरह्यो भने मान्छे आफै बिस्तारै रिकभरी भएर औषधि बिना नै ठिक हुनसक्छ।
ए नुन चिनी पानी,
नुन चिनी पानी चाहियो, नुन पनि चाहियो, चिनी पनि चाहियो, पानी पनि चाहियो, रिहाइड्रेट भन्छ।
जीवन जल भनेको त्यही नुन चिनी पानीको सम्मिश्रण होइन?
त्यही हो, हो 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 ओआरएस भन्छ होइन, जीवन जल त्यही हो। यस्तो यस्तो रोल खेलिरहेको छु म कि।
तपाईँलाई सबैभन्दा मनपर्ने अभिनेत्री चाहिँ निशा कि Richa?
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म सुजन श्रेष्ठ र म आज चाहिँ सरुवा रोगका विषयमा, विशेष केन्द्र चाहिँ हाम्रो कोभिड-19को र कोभिड-19 पछि जनस्वास्थ्यमा परेको दीर्घ असरको बारेमा, अहिले पनि इफेक्ट गरिरहेछ कोभिड-19को पोजिटिभ देखिएका मान्छेहरूलाई भन्ने धेरै चासो भइसकिसकेपछि यो विषयमा पनि केही कुराकानी गर्नुपर्छ भन्ने मलाई लाग्यो र डेङ्गु लगायतका अरू विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि हामीसँग समीर मणि दीक्षित हुनुहुन्छ। उहाँ चाहिँ बायोमेडिकल रिसर्च साइन्टिस्ट हुनुहुन्छ। पब्लिक हेल्थमा उहाँको विज्ञता छ। पब्लिक हेल्थको क्षेत्रमा 20 वर्षदेखि, लगभग 20 वर्षदेखि सक्रिय हुनुहुन्छ। उहाँले 20 वर्षदेखि रिसर्च गरिरहनु भएको छ। डक्टरेट डिग्री चाहिँ उहाँले अस्ट्रेलियाबाट बायोटेक्नोलोजीमा गर्नुभएको छ। उहाँ एक्टर, डिरेक्टर, प्रड्युसर पनि हो, टिभी होस्ट पनि हो र प्रेसिडेन्ट हुनुहुन्छ उहाँ इन्टरपेड नेपालको बोर्ड मेम्बर र भाइस प्रेसिडेन्ट हुनुहुन्छ पब्लिक हेल्थ फाउन्डेसनको। आज हामी एकदमै यो हामीले जुन जुन विषयमा कुराकानी गर्नेछौँ यसको चाहिँ डेप्थमा गएर कुराकानी गर्नेछौँ, साथसाथै उहाँको जर्नीको बारेमा पनि कुराकानी गर्नेछौँ। मेबी इन्ट्रेस्टिङ हुनेवाला छ। सर स्वागत छ।
Thank you, thank you Suman. मलाई त तिमीसँग कुरा गर्दाखेरि नि करिब 4 वर्ष पछाडि, 3 वर्ष अगाडिको सम्झना आयो कि AP1 टेलिभिजनको दिनहरू, त्यो बेला गुड मर्निङ नेपाल चल्थ्यो।
AP1। हजुर
तिम्रो भूमिका कस्तो बलियो थियो भने तपाईँहरूलाई थाहा छैन, AP1मा हाम्रो गुड मर्निङ नेपाल भन्ने प्रोग्राम चल्थ्यो, हामी होस्ट, उसले अब प्रड्युसरकै भूमिका खेल्यो बेसिकली, होइन त।
हजुर हजुर हो।
हामीले कस्तो अप्ठ्यारो हुन्थ्यो, टाइम टाइम अप्ठ्यारो हुन्थ्यो, तर सुजनले यस्तो राम्रोसँग मिलाएर लिएर जान्थ्यो। आज त्यो सम्झना झलझले आइरहेछ, अब त्यहाँदेखि आज यहाँ आइरहेछ हामीहरू।
एकचोटि त्यो समस्या परेछ, म त्यो दिन लिभमा थिएँ अनि के भएछ भने त्यो दिन खोइ के बनेन, टिओडीहरू के बनेन छ, बनेको छैन भन्ने अब अरू प्रड्युसरहरू हुनुहुन्थ्यो।
ओहो हो हो,
अनि सुरेश सरको सिधै मलाई फोन आयो तुरुन्त अफिसमा 6 बजे, 6:30 बजीतिर फोन आएको थियो के अरे, 7 बजे म स्टुडियो पुगिसकेको थिएँ। भनेको त्यो रसमा काम गर्न मजा भइरहेको थियो है त्यति बेला।
कामप्रतिको जिम्मेवारी पनि त हो नि, होइन?
हो नि। अब गुड मर्निङ नेपाल अहिले पनि तपाईँहरूले चाहिँ त्यो उत्साह इनर्जीका साथ चलाइरहनु भएको छ है। अहिले Himalaya टिभीमा छ
अब अहिले this हिमालय टेलिभिजनमा this morning live भनेर आएको छ, अब टिम चेन्ज भएको छ, त्यो बेलाको टिम मध्येमा म मात्र हो बाँकी अब विभिन्न कारणले गर्दाखेरि।
this morning live भनेर।
तर अहिले अब हामीसँग सृजना महर्जन जोशी हुनुहुन्छ, त्यसै गरी अब अहिले गिरिश खतिवडा, यो गिरिश यो
गिरिश कतिवटा हुनुहुन्छ?
यो ब्रो।
म यस्तो छु, म उस्तो छु छ। अब अर्को फोर्थ होस्ट पनि कुराकानी भइरहेछ, हेरौँ के हुन्छ। जस चलिरहेछ अब हिमाल टेलिभिजनमा एकदम झकास भएर चलिरहेछ।
यो डेली मर्निङ लाइभ गर्नलाई त्यो कहिले बोर लागेन, त्यो कहिले अल्छी लागेन तपाईँहरूलाई? टाइममा पुग्नु पर्यो, लाइभ गर्नु पर्यो, दिल्लीको त्यो प्रेसर कति हुन्छ होइन?
होइन, गाह्रो सुरु सुरुमा जब कान्तिपुरमा हामीले गुड मर्निङ नेपाल सुरु गऱ्यौँ नि, त्यो बेला त गाह्रो लाग्थ्यो नि, बिहान छिटो उठ्नुपर्ने होइन। अब 4:45, 4:30, 4:45 उठ्नुपर्ने, 6 बजे त सेटमा पुग्नुपर्ने, 6:30देखि लाइभ होइन। तर के रहेछ भने ट्रेनिङ रहेछ कि 7 वर्षदेखि गर्दै आइरहेको छु म त, निरन्तर रूपमा गर्दै आइरहेको छु। बिचमा कहिले कहिले यता ब्रेक भयो, कहिले यता ब्रेक भयो, कहिले च्यानल टु च्यानल ट्रान्जिसनमा ब्रेक भयो होइन। तर एउटा बानी रहेछ कि, र बानीले गर्दा नि के रहेछ भने डिसिप्लिन बनाउँदो रहेछ, अनुशासित बनाउँदो रहेछ। एकचोटि त्यो माइन्डसेट त्यो डिसिप्लिनमा गइसकेपछि नि सुमन, सुजन, सुमन भन्ने फेरि एकजना मेरो एकदम मिल्ने भाइ छ है, हेलो भाइ।
नो प्रब्लम।
एनिवे सुजन, त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि बानी बसालेपछि एउटा बिर्सिँदो रहेछ कि बिहान कति बज्यो भनेर वास्तै हुँदो रहेछ, अलार्म बज्नु अगाडि उठ्छु म अक्सर।
है।
भनेपछि यो ट्रेनिङको 7 वर्षदेखिको ट्रेनिङ, उठेर प्रोग्राम सुरु गरेर थालिसकेपछि त्यो आनन्द, त्यो इन्जोयमेन्ट। फेरि म त साइकल चलाएर जान्छु बिहान, साइकल चलाएर पाटनदेखि पुरानो बानेश्वर साइकलमा जाँदाखेरिको त्यो आनन्द रमाइलो त्यो बेग्लै छ कि, छुट्टै छ,
छुट्टै छ। तपाईँ आफू मात्र साइकल चढ्नुहुन्न, अरूलाई पनि साइकल चढ्नुपर्छ है भनेर एकदम सजेसन दिनुहुन्छ। साइकल चढ्नुको के छ फाइदाहरू?
जान्छु। धेरै छन् नि, धेरै। सरुवा रोगको आज कुरा गर्दैछौँ, सरुवा रोगको लागि नै धेरै फाइदा छ होइन, छ नि।
हो, ल ल, यो कुरा गरिहालौँ न त। म कुरा गर्नेवाला थिएँ, मेरो टपिक्समै थियो साइकलको, किनकि तपाईँ एकदम साइकल चढ्नुहुन्छ र साइकल अरूलाई पनि चढ्नुपर्छ, साइकल चढ्नुपर्छ है।
हजुर, अफकोर्स अफकोर्स, हजुर हजुर हजुर, ओ हो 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 हो
यो तपाईँसँग भव्य कारहरू हुँदा हुँदै पनि तपाईँ साइकल चढ्नुहुन्छ।
हो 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 आएँ।
आज यहाँ पनि साइकलमा आउनुभयो, मलाई कति बाटो बिग्रेको थियो। हजुर,
होइन, साइकलमा आए त सजिलो पनि त, गाडीमा आएको त्यहाँ रोडा ओछ्याइरहेको थियो, मेरो गाडी छिर्दैन थियो, म फ्रस्ट्रेट हुन्थ्यो, म रिसाउँथेँ, गर्मी छ, मलाई भतभती मेरो दिमाग तात्थ्यो, म यहाँ आउँदाखेरि मुड बिग्राएर आउँथेँ म।
छिर्दैन थियो दिमाग त। हो
तर त्यसो भएन, साइकलमा त जहाँबाट पनि छिर्छ आनन्दसँग।
हो,
पाटनबाट म यहाँ करिब 35 मिनटमा आइपुगेँ साइकलमा।
साइकलमा।
भनेपछि यस्तो त्यसले मलाई रिल्याक्स पनि गरायो नि त, गर्मी मलाई फिलै भएन होइन। होइन, यस्तो छ कि म धेरैलाई प्रेरित पनि गर्न खोज्छु।
हो,
Cycle Nepal cycle Kathmandu cycle city initiative भन्ने पहिले थियो होइन, त्यसमा पनि थिएँ म, अहिले पनि छु, एडभाइस पनि गर्छु होइन।
हजुर,
अहिले नेपाल साइकल सिटी भनेर छ, त्यसमा पनि म सुझावहरू दिन्छु, साइकल समाजलाई सुझाव दिन्छु, यो दुनियाँ यावत कुराहरू छन् होइन।
ए हजुर हजुर,
तर एउटा कुरा साइक्लिङले के गर्छ भन्दाखेरि आफ्नो लागि, ह्युमन्सको लागि, मानवको लागि एक्सर्साइज। हामी के भन्छौँ स्वस्थ रहनलाई के भन्छौँ? मुख्य कुरा खाना आफ्नै ठाउँमा होला होइन, खाना महत्त्वपूर्ण छ, तर एक्सर्साइज व्यायाम फार मोर इम्पोर्टेन्ट।
हो हो,
जो मान्छे नियमित एक्सर्साइज गर्छ नि, त्यो भनेको कार्डियो, मुटुलाई अलिक दौड काम गराउन लगाउने, पसिना आउने गरी, पसिना आउने गरी जसले एक्सर्साइज गर्छ उसलाई धेरै भोक लाग्छ, उसलाई राति निन्द्रा राम्रो लाग्छ, उसको मेन्टल हेल्थ फ्रेस हुन्छ, ऊ अलर्ट हुन्छ, उसको क्ल्यारिटी हुन्छ, उसले खाएको पचाउँछ। रोग किन लाग्छ? कि खाना राम्रोसँग पच्नु भएन होइन, कि त राति राम्रोसँग निन्द्रा लाग्नु भएन, मनमा कुरा खेल्नु पऱ्यो होइन, यस्ता यस्ता कुराले नि त रोग ल्याउँछ नि त।
हो हो,
आफ्नो प्रतिरोधात्मक शक्ति अथवा इम्युन सिस्टम कमजोर हुनुबाट बचाउने हो नि त, हाम्रो गर्नुपर्ने त्यही हो नि त।
या हो
इम्युन सिस्टम बलियो भयो भने हामीले कोभिडमा पनि देख्यौँ, अरू रोगमा पनि देख्यौँ।
हो
If the immune system is strong, you are healthy, simple as that होइन। अब त्यो इम्युन सिस्टमलाई बलियो बनाउने काम एक्सर्साइजले गर्छ। साइक्लिङ भनेको एकदम राम्रो एक्सर्साइजको एउटा तरिका हो।
हो।
सो यो सबै जोडिएका छन् सुजन। सो त्यसले गर्दाखेरि म चाहिँ साइक्लिङलाई एकदम प्रवर्धन गर्नपट्टि लागेको छु।
त्यसले एक्सर्साइज गराउने भयो, एक्सर्साइज गरिसकिसकेपछि आफ्नो इम्युन सिस्टम बलियो हुने भयो, खानपानदेखि अलि मजाले खाइने भयो, स्वस्थकर खाना खाएपछि झन् धेरै मानसिक
मानसिक हेल्थ, मेन्टल हेल्थ भन्छौँ, मानसिक स्वास्थ्य पनि एकदम टप नचमा राम्रो हुने भयो, फ्रेस हुन्छ कि माइन्ड, कि मलाई थाहा छ कि म गर्छु नि त होइन।
हो
अब जो जसले त्यहाँ अब एक्सर्साइज गर्नुहुन्छ, साइक्लिङ मात्र होइन, कोही वकिङ गर्नु होला, कोही जगिङ गर्नु होला, अलिकति पसिना आउने गरी जाडोमा पनि, गर्मीमा त आउँछ आउँछ, जाडोमा अलिक पसिना आउने गरी पटपट हिँड्ने, पटपट साइकल चलाउने, दौड्ने, कार्डियो गर्ने मान्छेको मेन्टल हेल्थ अर्कै हुन्छ।
है।
तिमीले हेऱ्यौ भने एक्सर्साइज गर्ने मान्छे र नगर्ने मान्छेमा यत्तिकै छुट्टिन्छ, यत्तिकै छुट्टिन्छ, उसको हेल्थ देखिन्छ।
एक्सर्साइज चाहिँ बिहान गरेको अझ महत्त्वपूर्ण, अझ दिउँसभरि पनि आफ्नो शरीरलाई चाहिँ अलि थकित बनाउनु पर्यो अथवा थकाउनु पर्यो।
आइडिया के भने जिउ पुरा चल्नु पर्यो र मुटुले काम गर्न थाल्नु पर्यो। मुटुको काम पम्प गर्ने हो नि त मुटुले। त्यो पम्प गरेपछि हाम्रो ब्लड भेसलहरूमा अब के नली भन्ने के भन्ने अड्केका बोसो कोलेस्ट्रोल जो अड्काएको छ त्यसलाई फाल्ने काम गर्नु पऱ्यो। जति छिटो जति धेरै मुटु राम्रोसँग चल्छ, फ्लो अफ ब्लड, ब्लडको फ्लो, ब्लड हिँड्ने जुन के भन्नु अब सिस्टम हुन्छ त्यो छिटो हुन्छ। ब्लड बिस्तारै हिँड्दैन, ब्लड छिटो हिँड्छ, त्यो छिटो हिँड्ने पखालिदिन्छ। एउटा वान अफ the thing, एउटा फाइदा त्यो पनि हो होइन।
ए
त्यसले गर्दाखेरि अनि सास धेरै फेर्दाखेरि कार्बन डाइअक्साइड बढी निकालिदिन्छ, अक्सिजन बढी लिन्छौँ हामीहरू होइन, श्वास हुन्छ नि त एक्सर्साइज गर्दाखेरि।
ए
सो चाहिँ त्यो नियमित रूपमा गऱ्यो भने ब्यालेन्स पनि हुन्छ। कार्बन डाइअक्साइड कम बस्छ जिउमा, अक्सिजन धेरै बस्छ, अक्सिजन धेरै भएर रिटेन गर्न सक्छौँ हामीले, कार्बन डाइअक्साइड हामी धेरै भएर रिटेन गर्दैनौँ। यी सबै कुराहरू छन्। र पाचन शक्ति यानि कि डाइजेस्टिभ सिस्टम, एक्सर्साइज गर्ने मान्छेको डाइजेस्टिभ सिस्टम राम्रो हुन्छ, पिसाब युरिन राम्रो जान्छ, दिसा पिसाब राम्रो हुन्छ हो।
त्यो पनि राम्रो हुन्छ।
त्यो सँगसँगै खाना पनि राम्रो खानुपर्छ। अब रातभरि दारू दिएर यहाँ ढलेर भोलिपल्ट बच्चा 2 घन्टा साइकल चल्छु भन्ने भन्छ नि, सायद त्यो राम्रो सुझाव चाहिँ हुन सक्दैन। गर्नेहरू पनि छन् त्यहाँ होइन, रातभरि दियो दारू होइन, हप्ताको 4-5 दिन मजासँग दियो,
तेलै तेलमा तारेको मासु,
त्यसलाई त्यसलाई तारेको त्यो पनि रातो रेड मिट भन्छ नि, खसी, अब ठुलो खसी के के हुन्छ होइन, अनि दियो, अनि त्यो राति पनि बियर सहित अब हुस्की सहित दियो, अनि भोलिपल्ट सकि नसकी पहाड चढ्यो कि झन् मुटुलाई गाह्रो पर्छ त्यसले।
रातो। हो है,
भनेपछि ब्यालेन्स त हुनुपर्छ, तर नियमित एक्सर्साइज चाहिँ एकदमै जरुरी छ। त्यसले चाहिँ नि ठुलो भूमिका खेल्छ स्वस्थ रहनुमा।
एक्ज्याक्टली। यो काठमाडौँमा साइकल चलाएर हिँड्न, हुन त हामी एकदमै हिँड्नलाई नै पनि अल्छी गर्छौँ अथवा बहाना बनाउँछौँ एकदम धेरै। म त झन् यति अल्छी छु सर, 1 किलोमिटर पर जानु छ भने नि त्यो साधनै युज गर्नुपर्ने, पठाओ, म त विशेष त पठाओ इनड्राइभ युज गर्छु, त्यति जानलाई पनि त्यो युज गर्ने।
हजुर,
अनि हिँड्न भनेपछि त्यो मरेसरह भन्छ नि त्यस्तो हुने। म जस्तो धेरै हुनुहुन्छ भन्न खोजेको, म आफ्नै उदाहरण दिएको चाहिँ म जस्तो धेरै हुनुहुन्छ यहाँ हिँड्न एक्सर्साइज गर्न भनेपछि अब बिहान 8 बजीसम्म सुत्दिने अथवा त्यो गुड मर्निङ नेपाल गरे म कति कति अनुशासित भएको थिएँ, बिहान टक्क 5 बजे उठ्ने जाने है।
थाहा छ मलाई, थाहा छ मलाई। अफकोर्स अफकोर्स, बिहान छिटो उठ्थ्यो, उठ्थ्यो हो नि,
त्यति बेला मेरो त हेल्थ पनि कस्तो राम्रो भएको थियो जस्तो लाग्छ, कस्तो फ्रेस हो होइन।
त्यो कति फ्रेस पनि फिल हुन्थ्यो होला, हुन त त्यो अहिले पनि फ्रेस देखाएको छ त्यही पनि।
त्यति बेला लास्टै अहिले भन्दा त्यति बेलाको त्यो म याद गर्छु कि त्यो सो को दौरानमा कति 8-9 महिना 10 महिना कति गरियो, त्यो दौरानमा म आफूले आफूलाई चाहिँ लास्टै हेल्दी ठान्थेँ, किनकि मेरो बिहान पनि त्यो प्रोग्रामको लागि पुग्न पर्थ्यो अनि रातिको 8 बजीको प्रोग्राम पनि मैले प्रड्युस गर्नु पर्थ्यो।
हजुर, हो नि, हो नि,
अनि त्यो भएपछि मलाई एक्स्ट्रा एक्सर्साइजको आवश्यकता पर्दैन थियो, दौड धुपै भइरहेको हुन्थ्यो।
हो नि, हो नि,
तर अहिले चाहिँ म अल्छी भएको छु अनेस्टली।
अल्छी हुनु भएन सुजन।
अनि अरू पनि अल्छी छन्। अब अल्छी के कारणले छन् भने हिँड्नको अल्छी, किनभने बाटो राम्रो छैन भन्ने त्यो बहाना, साइकल चलाउनु साइकल लेनै छैन, कहाँ साइकल चलाउने, अब यो यस्तो बाटोमा कसरी साइकल चलाउने भन्ने बहाना बनाउँछौँ। अब यो के हो खासमा भनेको तपाईँलाई चाहिँ कतिको सहज भइरहेछ अथवा यो चाहिँ हुनुपर्ने हो कि नभए पनि त्यो बहाना चाहिँ गर्नु हुँदैन भन्ने हो?
के पनि होइन, होइन होइन होइन, यसो छ, बानी भन्ने पनि कुरा हुँदो रहेछ र होइन। तिमीले जे भन्यो नि मलाई हाँस उठ्छ होइन। त्यो अब म आफै साइकल हरेक दिन चलाउने, मेरो एज म भनिदिउँ, मेरो एज 53 भयो होइन अहिले म होइन, 2024मा म 53 इयर्स ओल्ड छु होइन, पुगिन्छ होइन।
ए तपाईँ 53 पुगिसक्यो, मलाई थाहा थिएन, सरी।
सो म I'm cycling, मेरो डेली 12 देखि 15 किलोमिटर साइक्लिङ एभ्री डे हुन्छ। शनिबार मलाई झोक चल्छ कि कति खालि 12 किलोमिटर किन चलाउनु भने म 20-25 पुऱ्याइदिन्छु, यसो घुम्न जान्छु साइकल लिएर होइन।
ए अँ
बिहान मर्निङ सोमा पनि साइकलमा जान्छु, फर्केर आएपछि गइदिन्छु, लन्च सन्च खाएर गइदिन्छु साइकल चलाउन होइन, 2-3 घन्टा साइकल चलाइदिन्छु म होइन। सो अब मलाई काठमाडौँमा अथवा नेपालभरि कहाँ कहीँ पनि साइकल चलाउन सकिन्न, माहौल छैन भनेर हाँस उठ्छ। किनभने काठमाडौँका भित्री भित्री सडकहरू छन् जहाँ साइकल चलाउन कस्तो रमाइलो हुन्छ, धेरै गाडीहरू पनि आउँदैन, मोटरसाइकल होला, स्कुटी होला होइन, मान्छेहरू हिँडी पनि रहेका हुन्छन् होइन। अब त्यही रिङ रोडमा जानुपर्छ भने छैन कि, रिङ रोड त सानो पार्ट मात्रै हो कि।
अँ एक्ज्याक्टली हो
अब तिमी ल अरू के नभए हप्ताको 3 दिन मात्रै बिहान केही नभए ल 6 बजी ढिलो होला, छिटो होला, 7 बजी निक्ल्यो भने बाटो धेरै जस्तो खाली नै हुन्छ कि।
हो,
ल कहीँ न अझै बानेश्वरको चोकसम्म जताबाट गए पनि बाटो खाली नै हुन्छ कि होइन।
खाली नै हुन्छ।
त्यो साइड साइड रोड चलायो भने त साइकल चलाउन पाइहाल्यो, खोलाको बाटो कति राम्रो छ होइन।
खोलाको बाटोहरू अहिले कति राम्रो भएको छ।
यो माइन्डसेट भन्छु कि म, माइन्डसेटमा सकिन्न भने सकिन्न हेर, सकिन्छ भने सकिन्छ, सिम्पल एज that. म त्यही भन्छु, जे सक्दिनँ भने मैले भने मेन्टल हेल्थ, जे सक्दिनँ भनेर यहाँ राखेँ त्यो सकिन्न कि, त्यो ज्यान गएर सक्दैन कि। म सक्छु भने सकिन्छ। म पोहोर साल नोभेम्बरमा हिमाल चढेर आएँ होइन, मिरा पिक भन्ने झन्डै 22,000 फिटको हिमाल चढेर आएँ होइन।
ए अँ ए सजिलो हुन्छ त्यो?
थिएन, गाह्रो थियो तर चढेँ।
ए प्र्याक्टिस पनि गर्नु पर्यो।
अब साइक्लिङ गर्ने बानी, अब हिँड्ने बानी, हिँड्ने साइक्लिङ गर्ने बानी र मेन्टल हो के गर्नुपर्छ भनेर होइन।
ए अँ अँ
म भन्न के खोजिरहेको छु भने तिमीले साइकलको कुरा नै अब बाटो राम्रो छैन, साइकल लेन छैन, गाह्रो छ भनेर भन्ने, हिँड्न पनि नमान्ने, साइकल चलाउन नमान्ने भनेको त्यो मनभित्र मात्रै हो कि यथार्थ त्यो होइन कि। म त्यो भन्न चाहिरहेको छु। हिमाल पनि त गाह्रो थियो नि त, मैले चढेँ नि त। मैले आफूले गरेको कुरा बोल्ने हो नि त यहाँ। अब मैले नचढेको हिमाल चढ्न सजिलो छ भन्न मिलेन मैले होइन र, चढाएको छु त म भन्दैछु नि त होइन। अनि साइकल नचढेको साइकल चढ्न सजिलो छ भन्दिनँ म, I've done it. कहिले म हिँड्न जान्छु, हिँड्न पनि मजासँग गइदिन्छु हिँड्छु। कहिले साइकल चढ्न झर्को लाग्छ कि महिनामा एक दुईचोटि चाहिँ ह्या साइकल छोडेर जान्छु भनेर 20-25 मिनट हिँडेर जान्छु त्यही डिस्टेन्स होइन। भनेपछि सकिन्छ कि सुजन। र जसले हेर्नु भएको छ हो, अब सुरुवात गाह्रो होला, कहिले साइकल नचढाए कहिले धेरै नहिँडे मान्छेलाई सुरुवात त गाह्रो हुन्छ नि। बिस्तारै सुरु गर्ने, बिस्तारै, एकैचोटि 20 किलोमिटर चल्नु पर्दैन कि, 2 किलोमिटर 3 किलोमिटर अनि बढाउँदै जाने हो। सो सकिन्छ, नसक्ने भन्ने कुरा दिमागबाट झिक्नुपर्छ कि।
ओके, अहिले त साइकलहरू महँगो महँगो साइकलहरू पनि आउँछ।
हो,
तपाईँको कति कति पर्छ तपाईँ चढ्ने साइकललाई?
कति पर्छ? मेरो मैले 5 वर्ष अगाडि किनेँ।
यति अहिले त्यही साइकल चढिरहनु भएको छ कि?
चढिरहेको छु, मेन्टेन गर्छु नि त म। साइकल त मेन्टेन गर्नु पर्यो, मेन्टेन गर्ने साइकल चलिहाल्छ नि, किन नयाँ चाहियो अरू?
5 वर्ष अगाडि किनेको साइकल अहिलेसम्म चलिरहेछ।
हो, त्योभन्दा अगाडि अर्को साइकल थियो, त्यो पनि मैले 5 वर्षै चलाएँ। अब यो म चेन्ज गर्ने सोचमा छु कि साइकलको पनि अब कस्तो हुन्छ भने, मैले बोल्नु पर्दाखेरि म डेली साइक्लिस्ट, म जहाँ पनि साइकलमा जाने मान्छे हो, यो त एस्टाब्लिस भइसक्यो।
ए हजुर।
मैले त्यस्तो साइकल किन्नु मिल्दैन जसले मेरो घुँडालाई दुःख दियोस्। अब मेरो उमेर पनि त होला नि त, उमेर पनि भइरहेको छ। I'm not exactly 25 होइन, देख्दा त्यस्तो देखेर पनि होइन होइन, तर
या I'm 25। तर म 25 को छु, मभन्दा इनर्जेटिक त तपाईँ देखिरहनु भएको छ। त उत्साह हेर्नुहोस् न, साइकल चढ्नुपर्छ, हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ।
सायद होला।
खास 53 भनेको त अलिक बुढ्यौलीतिर ढल्किँदै गरेको उमेर हो नि त, तर उत्साह मेरोभन्दा बेसी छ।
म पनि त्यही भन्थेँ, हेर
अल्छी त म 53 जस्तो देखिरह, के बुढेसकालमा साइकल चलाउनु यार भने जस्तो।
त्यही त, त्यही भने कि म 25 हुँदा है 40 वर्ष आएर मान्छेले हेर्थेँ म, my God यो त बुढा रहेछ भन्ने जस्तो लाग्थ्यो।
या के भन्दै हुनुहुन्थ्यो?
म 25 वर्ष हुँदा 40 वर्ष मेरो दाईहरू, मेरो कजन्सहरू त मभन्दा अन एन एभरेज 15देखि 20 वर्ष जेठो हुनुहुन्छ मेरो कजनहरू है।
अँ कजनहरू या
मेरो आफ्नो दाई त छैन तर कजनहरू होइन, यिनीहरूलाई हेर्थेँ म 25 थिएँ, उनीहरू 40 पुगिसकेको थिएँ होइन।
अँ
यिनीहरू मेरो दाईहरू त बुढा भयो भन्ने लाग्थ्यो कि। अहिले सोच्दा त उनीहरू मभन्दा 10 वर्ष 13 वर्ष कान्छा थियो कि त्यो बेला मैले सोच्दाखेरि। अहिले त उनीहरू अब 60 समथिङ भइसक्यो होइन।
अँ अँ
अब अहिले म 53 हुँदाखेरि अब मलाई भन्दा हुन् कोही कोहीले हेर्दा 53को एज भइसक्यो त बुढो भइसक्यो मान्छे भन्दा हुन्, तर मेरो फिटनेस लेभल त राम्रै छ अहिलेसम्म। सो I don't feel, म त्यस्तो आफूलाई त्यस्तो उमेर भइसक्यो फिल गर्दिनँ छु, एक्सेप्ट गर्छु तर फिल गर्दिनँ होइन।
राम्रो छ नि।
तर त्यो साइकलको कुरा निकाल्दाखेरि सो मैले चाहिँ अहिले साइकल के त मैले चाहिँ होस गर्छु, तर म अरूलाई पनि त्यही भन्छु कि यी भने कस्ता कुराहरू हुन् भने अलिक बरु सुरुमा पैसा अलिक बढी तिर्न अप्ठ्यारो नमानौँ, तर त्यसलाई मेन्टेन गरौँ। एउटा साइकल जस्तो मैले किन्दा 66,000मा किनेको, अहिले भेरी अनेस्ट मेरो या ट्रेक बाइसिकल हो, मर्लिन 7 भन्ने साइकल हो।
त्यो साइकललाई 5 वर्ष अगाडि।
5 वर्ष अगाडि किन्दा मैले त्यो बेला 66,000मा किनेको। अहिले त्यो साइकललाई नयाँ किन्ने भने 1 लाख जति पर्छ होला।
ए
त्यसकै अब त्यसको नयाँ भर्जन आइसक्यो, किन 5 वर्षमा पैसा पनि बढाएको छ नि त, ट्याक्स बढायो यता भयो होइन।
नर्मल्ली कतिसम्मको साइकलहरू आउँछ यहाँ?
ए रेन्ज 10-15 लाख पर्नेदेखि लिएर 20-25 हजारदेखि सुरु हुने, अथवा कोही बच्चाहरूको त 7-8 हजारदेखि सुरु हुने पनि छन् होइन, गियरवाला होइन। अब नर्मल चाहिँ नि गियर राम्रो हुनुपर्छ।
20-25 हजारमै साइकल आउँछ होइन त गियरवाला?
चाइनिज मैले सुनेको आउँछ भन्ने सुनेको छु, मैले किनेको छैन।
भनेपछि त 20-25 हजार भनेको it's so normal नि होइन?
25-30 हजारमा आउँछ।
भनेको त्यो खर्च गर्न त तपाईँको बाइक युज गर्नुभन्दा त कति सस्तो सस्तो भइहाल्यो। झन् जस्तो म जस्तो पठाओ युज गर्नेहरूलाई त झन् त्यो मैले इनड्राइभर मात्र 800 चोटि चढेछु, 800 चोटि अहिलेसम्म त 805 भयो हिसाब।
अनि हिसाब गर न, हिसाब गर, वर्षमा कि
होइन होइन, यो रिसेन्ट अब यो इनड्राइभ चढ्न थालेको 7-8 महिना भयो कि 6-7 महिना त्यस्तै कति भयो।
ल ठिक छ, त्यसले हिसाब गरे होला नि त,
त्योभन्दा अगाडि पठाओ त कति हो कति।
हो नि।
अनि नर्मल रेट है, नर्मल रेट 100 राख्यो भने पनि 80-90 हजार, 80,000 कति आउँदो रहेछ क्या 100को रेन्जमा राख्दाखेरि पनि।
ल्याएर
अब कहिले 200 तिरिन्छ, कहिले 150 तिरिन्छ, कहिले 80 रुपियाँ मात्र तिरिन्छ, त्यो फरक फरक पार्ट भइहाल्यो होइन।
right right, of course of course of course of course,
भनेको एउटा उ गर्दाखेरि पनि त्यो 80,000 गइसकेछ मेरो त्यो न त्यो आफ्नो हो न आफूलाई एक्सर्साइज भयो, उल्टो त्यो गयो।
हो नि, अफकोर्स,
बाँकी मैले जस्तो रिसेन्ट 1 इयरमै तपाईँको 1-1.5 लाख रुपियाँ चाहिँ इनड्राइभर र पठाओमा युज गरिसकिसकेँ।
त्यही त भने नि।
त्यो त 25,000मा हुने चिज त अब कहाँ।
है। अब म साइकल किन्छु होला कि, मलाई कस्तो इन्सपिरेसन भएर आइरहेको छ।
होइन, म 50 भन्दिनँ, म डेली चलाउने मान्छे त त्यो त अझ राम्रो साइकल किन भन्छु म होइन। 50,000भन्दा कमको चाहिँ नकिन भन्छु म होइन। किनभने त्यहाँ गियरहरू हुन्छ, गियर चेन्ज गर्दा राम्रो भएन भने घुँडालाई प्रेसर पर्छ, घुँडा बिग्रिन थाल्छ, फेरि घुँडा दुखेर अपरेसन गर्नु पऱ्यो भने चाहिँ नि हामी त्यो पनि विचार गरौँ है, त्यो दुवै साइड छ होइन।
ए
त्यसै बरु अलिकति महँगो साइकल किनौँ, तर राम्रो साइकल किनौँ, सुझाव लिउँ जान्ने मान्छेहरूसँग र मेन्टेन गरौँ। वर्षमा 10,000 पछि पर्ला त्यसलाई मेन्टेन गर्ला है, 10,000 वर्षको, पछि बढ्ला, तर सुरुमा त अब मैले 5 वर्षमा म 4-4 महिनामा सर्भिसिङ दिन्छु, 3,000 कति पर्न आउँछ मलाई, 12,000 पर्छ मलाई एक वर्ष, 12,000 पऱ्यो मलाई मेन्टेन गर्नलाई।
मेन्टेन गर्नुलाई।
पहिले 4-5 वर्ष के पनि चेन्ज गर्नु पर्दैन। अब म जस्तो डेली साइकल चाहिँ अलिकति बढी खर्च गर्नुपर्छ कहिले मेन्टेनेन्समा होइन, तर ओभरअलमा साइक्लिङ त्यति महँगो हुँदैन। र त्यो गरेपछि स्वास्थ्य पनि त अब स्वास्थ्यमा रोगै लाग्न कम भइसकेपछि त डक्टर कहाँ जानु परेन, अस्पताल जानु परेन, त्यो पनि पैसा, अनि डिजल पैसा परेन, पेट्रोल पैसा परेन होइन।
कति भयो त, पैसै पैसा जोगियो नि सबै, कस्तो महँगो छ होइन।
त्यसले गर्दा साइक्लिङ के अरे पार्किङलाई समस्या भएन होइन, जाममा फसिएन, टाइममा पुग्यो।
अनि हो नि, फर्स्ट हो,
एउटा कुरा म भन्न चाहिहालेँ कि किन अब टपिकमा तिमीले अरू टपिक पनि कुरा गर्न चाहन्छ होला पक्कै पनि म त्यो एउटा मान्छेले कहिले के भन्छन् भने र अनि हाम्रो लुगा हामी त्यो सुट लगाएर त हामी जान सक्दैनौँ नि भन्छन् कि।
होइन चाहन्छु म चेन्ज गर्छु पछि।
म के भन्छ, मेरो उदाहरण, म टेलिभिजनमा प्रोग्राममा काम गर्छु, टेलिभिजनमा अब अहिले हिमालयमा छु होइन, हिमालय टेलिभिजनमा मेरो त्यहाँ मलाई एउटा क्लोजेट दिएको छ।
हो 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 हो
म 10 दिनमा एकचोटि गाडी चढेर पुरा लुगा लिएर गएर त्यहाँ गएर क्लोजेटमा राख्छु। एउटा क्लोजेट बनाउन कति गाह्रो छ, एउटा सिम्पल क्लोजेट अफिसले बनाइदिएला होइन, सिम्पल क्लोजेट अरूले पनि बाँड्न सक्दैन क्लोजेट त।
बनाइन्छ।
त्यहाँ लुगा छोडिदिने, आफ्नो टी सर्ट प्यान्टमा साइकल गर्दै जाने, त्यहाँ लुगा चेन्ज गर्ने। अब कहिले कहिले पसिना आउँछ भने टालो लिएर जाने, टालो लिएर पुस्ने होइन, तरिकाहरू छन् कि। अब गर्मीमा सक्दैन भने कमसेकम जाडोमा त सकिन्छ नि त साइकल चलाउन। गर्मीलाई पसिना आउँछ भने ठिकै छ, गर्मीमा नगरोस्, तर वर्षको जाडो त त्यो 3-4 महिना त गर्नु पाइयो नि त।
पाइयो,
गर्मीमा नि पहिलो 2 महिना त पछिल्लो 2 महिना त गर्न पाइयो नि त।
पाइन्छ।
सो मिनिमम 6-7 महिना त साइकल चलाउन सकिँदो रहेछ नि त काठमाडौँमा, तराईमा अलिक गाह्रो होला। पछि यो तरिकाहरू छन् कि, तर तरिकै नहेरिकन सोझै गर्दिनँ सक्दिनँ भन्न साथै किन गर्छु त, मनले नै मान्दैन भने त गर्दै गर्दैन नि होइन र।
ओ
सो गरौँ, साइकल चलाउँ भन्छु अथवा हिँडौँ भन्छु म चाहिँ।
अब म पनि साइकल किन्नेवाला छु है।
गर, मलाई भन्नु कुन चाहिँ गर्ने, म सुझाव दिउँला।
ल म किन्नेवाला छु, म साइकल, ल म तपाईँलाई सोध्छु, तपाईँलाई सोधेरै किन्छु।
ओके,
ओके, साइकल चलाउँ, बहाना नबनाऊ, स्वस्थ रहौँ भन्दै अर्को टपिक चेन्ज गर्न चाहेँ।
स्वस्थ रहौँ, स्वस्थ रहौँ।
कोभिडमा मलाई यो एकदमै कुरा गर्न मन लागेको र आफैले महसुस पनि गरिरहेको आफ्टर कोभिड, किनकि तपाईँले त कोभिडमा पनि एकदमै धेरै राम्रो अभियानहरू चलाउनु भयो र एकदम धेरै जनचेतनाहरू पनि दिने, हामी टिभीबाटै हामीले कति धेरै गऱ्यो नि है।
गऱ्यो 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 गऱ्यो, त्यसले एपिआर गऱ्यो गऱ्यो, हो नि, आएको थियो, आएको थियो नि, हो नि, हो नि,
एपी1मै थियौँ त्यति बेला त झन् धेरै गेस्टहरू त कोभिडकै बारेमा हाम्रो धेरै भ्युवरसिप पनि आएको थियो त्यो बेलामा। डक्टरहरू ल्याएर कुराकानी हुन्थ्यो, अथवा नर्मल्ली तपाईँले नै कति धेरै एभ्री डे सजेस्ट गरिरहनुहुन्थ्यो।
हजुर,
हामीले कति प्याकेजहरू बनायो।
हो नि, हो नि।
मलाई त्यो प्याकेज बनाउँदा बनाउँदै कोभिड लागेको लाग्यो नि।
ए तिमीलाई लाग्यो है, त्यो बेला गर्दा गर्दा आयो, मलाई पछि लाग्यो, मलाई तर मलाई चाहिँ नि ग्यालेक्सीमा गएपछि लाग्यो, यो थर्ड वेभमा, त्यो ओमिक्रोन अलिक हल्को वेभमा चाहिँ लाग्यो, कडामा लागेन।
ए थर्ड वेभमा लाग्यो। ओके, जस्तो कोभिडबाट एकदम कम मान्छेहरू मात्र बचे, कतिलाई थाहा भयो कतिलाई थाहा भएन। तर बचे भनेको लाग्नबाट बचे, मर्नबाट, कोभिड लाग्नबाट
ए बच्यो भने कस्तो बच्यो भने लाग्नबाट लाग्नु, ए त्यहाँ त रङ तथ्याङ्क जाला फेरि त। ओ त्यो भन, त्यो भन, फेरि मेरो अगाडि गएर त्यो भने त त्यति सोझै काट्नुपर्ने हुन्छ। कोभिड लाग्नेबाट एकदमै कम मान्छेलाई चाहिँ लागेन भनौँ न, एकदमै कम मान्छेलाई लागेन, अधिकांश जनसङ्ख्यालाई कोभिड लाग्यो।
हो लाग्यो। आफ्टर कोभिड चाहिँ धेरै समस्याहरू स्वास्थ्यमा चाहिँ दीर्घ समस्याहरू भनेको अब यो कति दीर्घ हुन्छ अथवा कहिलेसम्म यस्तो आफ्टर इफेक्ट गर्छ भन्ने त त्यो हजुरले भनिहाल्नुहुन्छ, तर समस्याहरू देखा परेका छन् भन्ने जस्तो मलाई लाग्छ।
हो,
आँखादेखि लिएर छातीका समस्याहरू, श्वास प्रश्वासमा थकित हुने, कमजोरीका धेरै समस्याहरू, अरू अलिकति इम्युन पावर एकदम कमजोर हुने समस्याहरू, के के समस्याहरू छन् खासमा? यो मैले त नर्मल्ली भनिहालेँ होइन।
म नर्मल नै भन्छु होला, केसमा जोडिएको छ भन्छु है।
ओके,
अब टेक्निकलमा किन जानु, डाक्टर साहबहरूले अझ टेक्निकल अझ एकदम विषयगत रूपमा उहाँले भन्नु होला, म जनस्वास्थ्यबाट र मेरो फिल्डबाट भन्छु म होइन।
हो या
सिक्वेली भन्छ क्या, सिक्वेली भन्छ अथवा लङ कोभिड भन्छ। त्यो भनेको कोभिड लाग्यो, 3 वर्ष अगाडि कोभिड लाग्यो, ठिक भयो, बचे होइन। कोही अब 1% जनसङ्ख्या चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो।
मृत्यु हो,
संसारमा 100जना लाग्यो भने 99जनालाई उहाँ ठिक हुनुभयो, एकजना चाहिँ मृत्यु भयो, एकको हाराहारीमा छ संसारभरि नै होइन।
एकजना मृत्यु हो,
त्यो चाहिँ सुरुमा, अहिले त त्योभन्दा पनि कम हुन थाल्यो, किन ओमिक्रोन आएपछि त्यो त धेरै कम भयो, भ्याक्सिन सुरु भएपछि झनै कम भयो होइन।
झन् कम भयो हो।
त सुरुको जुन एप्सिलनको दिन थियो, जुन डेल्टाको दिन थियो, जुन हामी 2020 र 2021को कुरा गरेका छौँ, त्यो बेला 1%को हाराहारीमा थियो, 1% लाग्नेहरू मध्येमा। तर जो त्यहाँबाट निक्लिनु भयो अथवा बस्नुभयो भनौँ न, बस्नु भनेको एकदम डरलाग्दो शब्द हो, किनभने कोभिड लाग्दै मर्नै पर्छ भन्ने आशय जान्छ, त्यो होइन।
होइन।
जसलाई लाग्यो सामान्य रूपले रुगाखोइ जसरी नै लाग्यो, 3-4 दिन बिरामी हुनुभयो, त्यसपछि ठिक भयो, त्यस्तो त्यस्तो भनौँ न। त्यस्ता त्यस्ता व्यक्तिहरूलाई पनि तीमध्ये केहीलाई, एकदम कम छ जनसङ्ख्या तर छ, अहिले पनि कहिले कहिले मुटु अलि सास फेर्न गाह्रो हुने, अहिले पनि मुटुको चाल बढी हुने, मेरै साथी एकजना हुनुहुन्छ, उहाँलाई त्यो देखिएको छ होइन। कोभिड लागेको 3 वर्ष 4 वर्ष भइसक्दा पनि होइन, कसैलाई आँखामा पानी आउने, आँखा कमजोर हुने, कसैलाई मानसिक रूपले मेन्टल हेल्थ हो, निन्द्रा नहुने, मतलब अलिकति एङ्जाइटी हुने त्यो देखिया छ।
मानसिक एक्ज्याक्टली हो, एन्जाइटी अट्याकहरू भइरहने हो।
त्यो ठुलो पपुलेसन, म ठ्याक्कै पर्सेन्टेज बिर्सेँ मैले, त्यो पछि अब त्यस प्रोग्राममा पत्ता लगाएर देखाउन सकिएला, तर एकदमै कम प्रतिशतमा तर देखिएको छ, त्यो छैन भन्नु मिल्दैन।
छ होइन।
त्यसको विभिन्न कारणहरू हुनसक्छ। एउटा त भाइरसले नै, अब यो भाइरस बलियो थियो, अहिले कमजोर छ। सुरुको जुन 2021मा 21मा आयो नि, त्यो एकदम कडा थियो। त्यो कडा भाइरसले अट्याक गरेपछि त्यो विचार गरेर यो SARS-CoV-2 कस्तो भाइरस थियो भने तिमीले हामी मानवहरूले कहिले पनि नदेखेको भाइरस थियो।
हो,
इन्फ्लुएन्जा देखिसकेको छ हामीलाई, झाडा पखरा लगाउने भाइरस ब्याक्टेरिया हामीले देखिसकेको छौँ, पचाइसकेको छौँ, टाइम टाइममा रोग लगाउँछ, फेरि जान्छ।
देखिसक्यो।
तर सार्स अब HIV पनि त संसारमा देखिसकेको छ, हुन त त्यसको उपचार खासै छ त छ नै भन्नुपर्छ, तर लङ टर्मलाई नै हुन्छ, तर त्यसले ज्यानै बचाउने भन्ने कुरा आफ्नो ठाउँमा छैन।
हो, हो,
तर SARS-CoV-2 चाहिँ कस्तो भने कसैले मानवले देख्दै नदेखेको भाइरस र परिमार्जित हिसाबले आयो।
हो,
त्यसले के गर्छ के गर्दैन भन्ने कुरा त आज पनि हामी पत्ता लगाउन खोज्दैछौँ।
हो,
मानव एउटा सिभिलाइजेसनमा, ह्युमन सिभिलाइजेसनमा होइन, हजारौँ वर्षको यो मानव सिभिलाइजेसनमा SARS-CoV-2ले त जम्मा अहिलेसम्म हेर्ने भने 5 वर्षको मात्र समय ल्याएको छ नि त। 2019मा सुरु भयो, खास भने 2020देखि रियल कोभिड देखियो, 2020, 2021, 22, 23, 24, हामी पाँचौँ वर्षमा छौँ।
रियल सुरु भयो। हो,
सो भनेपछि 5 वर्षको यसले इतिहास बोकेको छ। भनेपछि कति कुरा त हामीलाई अहिले पनि थाहा छैन होइन, त्यसले कुन अङ्गलाई के गर्छ कसो गर्छ भन्ने हामीलाई, र किन गर्छ कसो गर्छ थाहा हुन थाल्यो, भइरहेछ, टन्नै रिसर्च भइरहेछ, अहिले पनि भइरहेछन् होइन।
यो रिसर्चकै पार्टमा छ अहिले पनि।
भनेपछि के गर्छ त थाहा हुन थालिसक्यो, तर किन गर्छ भन्ने कुरा अझ पनि क्लियर छैन। के गर्छ यसले मुटुलाई नै हिर्काइरहेछ, कोही कोहीलाई, कसैलाई आँखा भनिहाल्यो आँखालाई हिर्काइरहेछ, कसैलाई छालालाई हिर्काइरहेछ, कसैलाई श्वास प्रश्वासलाई, कसैलाई पाचन प्रणाली डाइजेस्टिभ सिस्टम, दुनियाँको लागि हिर्काइरहेछ, मेन्टल हेल्थलाई पनि हिर्काइरहेछ। अब मेन्टल हेल्थ त किन भन्ने कुरा सहजै बुझ्न सकिन्छ। त्यो वरिपरि मान्छे मरिरहेको देख्दै तर कहिले कहिले मिडियाले पनि यसलाई एकदम नराम्रो रङ ब्याड इन्फर्मेसन पनि आयो नि त होइन, ब्याड इन्फर्मेसन आयो, मान्छे तर्साउने काम पनि गरियो होइन, ए ढल्यो कि मर्छ भन्ने पनि कुरा पनि गर्यो, मान्छे कतिजना सुइसाइड पनि गरे कोभिड आएर, जो जो मान्छे बस्थे मजासँग बस्थे उनीहरूलाई हामीले मारिदिउँ मरिदिउँ होइन त।
धेरै है,
रेडियो टेलिभिजनमा अलि नाम चलेका मान्छेले गएर यो लाएर मान्छे मर्छ भनेर भनिदिएपछि युवा मान्छे, युवाले आत्महत्या गरे, युवामा त यसको प्रभाव एकदमै कम छ होइन।
है,
भन्नुको मतलब त्यसले मानसिक हिसाबले एक प्रभाव पऱ्यो, जसको अलिकति मन कमजोर हुन्छ उसलाई अहिले पनि अप्ठ्यारो हुन्छ। जस्तो हामीलाई भूकम्पपछि के भयो त, भूकम्पपछि पनि मान्छेलाई अहिले पनि त मेन्टल हेल्थ त छ नि त।
छ,
यो post traumatic stress disorder भन्छ हामी, PTSD, एकदम डरलाग्दो अवस्थाबाट गुज्रेको मान्छेमा हुन्छ, यसले पनि गर्यो भनेपछि यी सबै कुरा अहिले पनि छ।
हो, हो।
र यो जुन यो लङ कोभिड भन्छ हामीहरू अथवा सिक्वेले भन्छौँ, त्यसको बारे अहिले पनि अध्ययन भइरहेछन्। सानो पर्सेन्टेजमा छ, सानो, एकदम सानो जमातमा छ, तर छ।
यस सबैलाई चाहिँ हुने होइन, तर चासो चाहिँ एकदम धेरै रहेछ।
Of course not, of course not.
मैले एकदम मेन टपिक भएर कन्भर्सेसन भएको चाहिँ देखेको छैन, तर यो साइड टपिक जस्तो कुरै कुरामा डक्टरहरूसँगको केही पडकास्टहरूमा मैले हेर्दाखेरि है, अनि आफूले पनि केही फिल गरिरहेको हो कि यो आफ्टर कोभिड मलाई पनि केही हुन्छ नि, पहिलाको स्थितिभन्दा आफ्नो हेल्थ चाहिँ अलिकति बिग्रिँदै गइरहेको हो कि जस्तो महसुस पनि भइरह। अनि काहीँ काहीँ कतै कतै यसको बारेमा कन्भर्सेसन पनि हुन थालेको इन्डियातिर, नेपालमा त मैले देखिनँ, नेपाली मिडियामा अथवा पडकास्टहरूमा मैले देखिनँ। बाहिरको पडकास्टहरूमा चाहिँ यो विषयमा आफ्टर इफेक्टको विषयमा कन्भर्सेसन हुन थालिसकिसकेपछि ए भन्ने त्यो जस्तो अस्ति एउटा यो आँखामा अट्याक गर्दो रहेछ कोभिडले भन्ने, एकदम not only the thing कि कोभिड मात्र, अरू पनि अब जस्तो हामी मोबाइल धेरै चलाउँछौँ के के भन्ने त भइ नै हाल्यो।
जरुर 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 जरुर।
तर कोभिड पनि मेन रिजन हो है भन्ने यसको डेटा चाहिँ निस्किएको छैन होइन? ठ्याक्कै।
होइन, निक्ले ननिक्ले होइन, अब त्यहाँ हेर्दै जानु भने त इन्टरनेट हेर्नु भने पाइन्छ, डेटा पाइन्छ, नपाएको होइन। मसँग ठ्याक्कै भएन कि अब के मात्रै हेर्नु भन्ने कुरा हुन्छ।
ए हजुर,
मेरो त आफ्नो फिल्डभन्दा बाहिर सबै चाहिँ हेर्न थाल्ने छैन। फिल्ड त हो, तर फिल्डका नि कतिवटा पाटाहरू छन्। त यति म भनिदिन सक्छु, किनभने मैले बोलेको त आधिकारिक हुन्छ नि त्यहाँ, कि यो अधिकांशमा होइन, केहीमा मात्रै हो।
हो, एक्ज्याक्टली।
त्यो केही भनेको कस्तो, उहाँहरूको ब्याकग्राउन्ड के छ भने बुझ्नु जरुरी हुन्छ। सायद अब दीर्घ रोगीहरू हुनसक्छ, उमेरको हिसाबले अलिक धेरै उमेर भइसकेको मान्छे हुनसक्छ, अथवा कुनै रोग लागेका मान्छेहरू हुनसक्छ होइन। यी सबै कुरा पनि हेर्नु जरुरी हुन्छ। तर त्यो भनेको फेरि होइन भन्ने होइन, भएका छन्, अहिले पनि छ समाजमा ती व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई चाहिँ कोभिड पछि पनि अहिले पनि के न के के न के के न भइरहेछ। अथवा यसरी भनौँ न, कोभिड अगाडि उहाँ जतिको तन्दुरुस्त हुनुहुन्थ्यो त्यति तन्दुरुस्त अहिले पनि हुन सक्नुभएको छैन।
छैन छैन,
छोटो समयमा श्वास आउने, एक्सर्साइज गर्दा श्वास भइहाल्ने, पहिले एकदम फिट हुनुहुन्थ्यो, अहिले पनि एक्सर्साइज गर्नुहुन्छ, तर पहिले त्यही 10 किलोमिटर हिँड्दा श्वास हुँदैन थियो, अहिले 5 किलोमिटर श्वास हुने पनि हुनुहुन्छ।
हो,
युवाहरूमा पनि त्यो देखिएको छ, त्यो हामीले नकार्न हुँदैन। तर त्यसको मतलब फेरि सबैलाई हुने होइन, त्यो एकदमै थोरै जमातमा चाहिँ त्यो देखिएको छ,
त्यो मलाई पनि भइरहेछ जस्तो लाग्छ।
हुनसक्छ।
त्यति बेला 18 घन्टा ड्युटी हुन्थ्यो एपी1मा त्यो बेलामा। अहिले थोरै पनि यो 10-12 घन्टा 13 घन्टा काम गरेपछि म एकदम थाक्छु, बुढ्यौली लाग्यो जस्तो।
हो, तर बुझेँ।
मैले भनेँ नि अघि, यो चाहिँ म चाहिँ 53को 55को भइसकेँ कि क्या हो भने जस्तो। उकालो भर्याङ चढ्नु पऱ्यो भने अब सलाद सुलुत्तै हुने, त्यो एकदमै कमजोर फिल हुन्छ।
तर ओके,
एन्जाइटी अट्याकहरू पनि बेला बेला भइरहेको कि जस्तो लाग्ने।
त्यो हुन होइन, हुनसक्छ हेर सुजन, म यसमा के मात्र भन्न चाहन्छु भने हुनसक्छ भन्छु होइन। तर फेरि एउटा कुरा के सम्झ भने नि, तिम्रो लाइफस्टाइल पनि के छ, तिमी विगत 4-5 वर्ष तिम्रो लाइफस्टाइल के भएको छ, तिमीले खानेकुरोमा परिवर्तन गरेको छौ तिमीले, भनौँ न तिमीलाई भने होइन कि अब जसलाई त्यस्तो हुन्छ रक्सी खान बढाएको छ कि, कोक सोक सुगर बढ्दा खान थाल्नु भएको छ कि, कफी बढी खान थाल्नु भएको छ कि विगत 4-5 वर्ष यता होइन।
ए
अब पहिले धेरै हिँडडुल गर्नुहुन्थ्यो, एक्सर्साइज गर्नुहुन्थ्यो भने अलिक गर्नुहुन्न कि होइन, त्यसले पनि त अफेक्ट हुन्छ। र मान्छे उमेर त हुँदै गइरहेछ नि त फेरि होइन। यो सबै कुरा पनि सोच्न जरुरी हुन्छ। भनेपछि साइन्समा चाहिँ के कुरा जहिले सोच्नुपर्छ नि, 5 वर्ष अगाडि र म अहिलेको मलाई कम्पेयर गर्दाखेरि त्यो अवस्था चेन्ज भइसक्यो कि, कम्पेयर गर्न मिल्दैन। किनभने त्यो 5 वर्ष अगाडिको म मेरो जुन बानी व्यवहार थियो र अहिले मेरो बानी व्यवहार उही छ कि छैन, हो छ भने उमेरलाई पनि जोड्नु पऱ्यो होइन। र उमेरलाई पनि त्यति नगर्ने हो भने चाहिँ कति परिवर्तन भएको छ अथवा होला तिमीलाई भयो होला, तिमीलाई एङ्जाइटी हुन्छ भने मेबी समथिङ हेज ह्यापन, केही भयो तिमीलाई, मेन्टल हेल्थलाई छोयो तिमीलाई, त्यसले स्ट्रेस भयो तिमीलाई, मानसिक रूपमा तिमीलाई त्यसले तनाव दियो, त्यसले गर्दा तिमीलाई एङ्जाइटी हुन थाल्यो होला, त्यो होइन भन्दिनँ म। तर अरू कुरा साँच्चै नै त्यसले गर्दा हो कि अथवा अरू कुनै कारणले हो कि, यो चाहिँ अनुसन्धानले भन्छ, डक्टर देखाएपछि सबै कुरा चेक गरेपछि अनि भन्न सकिन्छ।
ए
तर तिमीले आफूले अनुभव हो चाहिँ हुने सम्भावना चाहिँ अब तिमीलाई नै आफू म 4 वर्ष अगाडि यस्तो थिइनँ, अहिले भयो भने चाहिँ त्यो पहिलो खुड्किलो हो, सायद केही परिवर्तन आएको छ भनेर भन्नको लागि।
ओके, यो कोभिडलाई चाहिँ नर्मल, एकदमै नर्मल हो भन्ने नै मेसेज दिने कामहरू गरियो होइन। एकदम त्यो भयावह होइन है, यो चाहिँ ठिक्क हो है, यो चाहिँ त्यस्तो आत्तिनु पर्दैन भन्ने कुराहरू पनि भयो, हामीले नै गऱ्यौँ नि, तपाईँले गर्नुभयो।
मैले नि गरेँ, मैले
यो चाहिँ नर्मलै थियो
यसो यसलाई यसो हेर्नुपर्छ। नर्मल त अवश्य नै थिएन नि, नर्मल त कहिले पनि भनिएन, नर्मल त हुँदै थिएन, किनभने यो आत्तिनु नपर्ने त भएन।
भनेको आत्तिनु पर्दैन, एकदमै साधारण हो है, निको हुन्छ है भन्ने।
हो हो हो, अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। अब त्यो आत्तिनु पर्दैन भने त पहिले पनि थियो, अहिले पनि छ होइन। यसलाई कसरी हेर्नुपर्छ भने नर्मल थिएन, किनकि यो भाइरस मैले भने 5 वर्षको इतिहास बोकेको भाइरस हो, मानवमा त मानवमा आउँदै नआएको भाइरस हो नि त। 2019 चाहिँ बल्ल मानवभित्र छिरेको भाइरस हो यो। भनेपछि 5 वर्षको इतिहास बोकेको भाइरस नर्मल त हुनै सक्दैन। तर मैले पहिल्यै के भन्दै आएँ भने आत्तिनु चाहिँ पर्दैन भने, त्यो पछि तथ्याङ्कले देखायो। म जहिले नै के भन्छु, अस्पतालमा गएर कुनै पनि रोगको बारेमा बुझ्न स्मार्टनेस होइन, बुद्धिमानी होइन भन्छु कि। किन अस्पताल भने यस्तो ठाउँमा जहाँ चाहिँ मान्छे एकदम विषम परिस्थितिमा अप्ठ्यारो भएपछि मात्रै जान्छ। त्यो नभएपछि नर्मली मान्छे सकेपछि अस्पताल जाँदै जाँदैन, त्यो हाम्रो मेन्टल हेल्थ हो नि त होइन, जानै खोज्दैन नि त।
हो,
आफूलाई अति भएपछि, परिवारका सदस्यले देखेपछि, आफूलाई गाह्रो भएपछि ल मलाई अस्पताल जानै पर्छ भनेर जाने हो नि त, हो कि होइन? ओके, चलन छ र नर्मल त्यही हुन्छ, हो त्यो राम्रो हो होइन आफ्नो ठाउँमा छ।
त्यही चलन छ।
कहिले कहिले केही कुरामा शङ्का लाग्यो भने जानु राम्रै हुन्छ होइन। र अस्पताल गएर पनि डक्टरले हेरिसकेपछि कसलाई कतिजनालाई भर्ना गरियो, कतिजनालाई कडाव र कतिजना फर्काइदियो, डक्टरले के पनि यस नर्मल हो भनेर फर्काइदियो, त्यो पनि हेर्नु जरुरी हुन्छ। सो तथ्याङ्क हाम्रो विश्वव्यापी तथ्याङ्कले हेर्ने हो भने अहिले पनि हेर्ने हो भने जब एकदम अवस्था एकदम विषमै थियो, एकदम डरलाग्दो परिस्थिति 2020 र 2021 नि हेर्ने हो भने अस्पतालै गएर एकदम डरलाग्दै गरी एकदम मृत्यु नै हुने गरी हुने कतिजना थियो भन्दाखेरि 1% मात्रै थियो।
वानमा हो।
1% हुनुहुन्थ्यो मात्रै भन्ने शब्द केयरफुल हुनु पर्ला, 1% थियो। यदि त्यही ठाउँमा अहिले हामीहरू इबोला
इबोला
भएको भए अस्पताल गएको मध्येमा 40 जनाको मृत्यु हुन्थ्यो 100 जनामा।
हो।
40% मोर्टालिटी छ है इबोलाको।
इबोला त नेपालमा आएन है?
आएन, आएको छैन, अफ्रिकामा छ, वेस्ट अफ्रिका बढ्यो।
आएन, आएन, ओके।
सो त्यो हेरिकन यो 1% त आत्तिनु परेन नि त।
परेन।
केसँग कम्पेयर गर्ने भन्ने कुरा हुन्छ। अब इन्फ्लुएन्जा होला, इन्फ्लुएन्जामा हजारमा एकजनाको मृत्यु हुनसक्छ, त्यो हेरिकन त आत्तिनु पऱ्यो। तर त्यो लाग्दैमा आत्तिनु पर्दैन भने मेरो पहिलेको भनाइ थियो, अहिले पनि म त्यो नै भन्छु कि किनभने त्यो जसको डेथ भयो त्यो अधिकांशमा चाहिँ कि अरू केही रोग थियो कि दीर्घ रोग थियो, उमेरको हिसाबले थियो र मुख्य कुरो चाहिँ दीर्घ रोगीहरूलाई बढी यसले समात्यो होइन।
समात्यो।
पछि अब त्यो के अरे एप्सिलोन र डेल्टाबाट जब हामी ओमिक्रोनतिर गयौँ त्यो पर्सेन्टेज झन् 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 कम हुन थाल्यो। ओमिक्रोनले त इभन अरू दीर्घ रोगीहरूलाई त्यसले बिरामी बनाउनु बाहेक केही गर्न सकेन र त्यसपछि हामीले खोप लगाएपछि झनै कुरै खतम भयो।
हो,
जे हो नर्मल थिएन, तर त्यो बेला पनि त्यस्तो आत्तिएर मान्छेले आत्महत्या गर्नुपर्ने अवस्था थिएन गराइएको जनलाई।
थिएन। हो,
त्यत्रो लकडाउन गरेर मान्छेलाई कति अप्ठ्यारो गरियो होइन। लकडाउनको के फाइदाहरू थियो नभएको होइन, तर त्यसले अझ मान्छेलाई कति दुःख दियो र कति अप्ठ्यारो पार्यो नेपाल जस्तो देशमा है। त्यो पनि हामीले अब अहिले आएर फेरि हेर्नुपर्ने जरुरी हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ छन्। त्यो चाहिँ मैले पहिल्यै भने यो हामीले एक्सट्रिम स्टेप चाहिँ लियौँ, तर किन लियौँ भन्दाखेरि विदेशलाई हेरेर ल्यौँ, इन्डियाले पनि विदेशलाई हेरेर ल्यायो कि हामीले हाम्रो माहौल हेरेर, हाम्रो अर्थतन्त्र हेरेर, हाम्रो सिस्टम हेरेर गर्नु पर्थ्यो, त्यो चाहिँ हामीले गरेनौँ भन्छु म अहिले पनि।
ओके। भनेको यसको कन्क्लुजन भनेको नेपालमा कोरोनालाई विश्वभरि नै कोरोनालाई एकदमै भयावह ठान्नुपर्ने कारण पनि केही थिएन।
हजुर,
It's normal, normal भन्दा पनि एउटा डराउनु पर्ने कारण त थियो, तर
होइन, नर्मल थिएन, अत्यन्तै भयावह भन्ने शब्द त म अहिले पनि त्यो बेला पनि मान्दिनँ, अहिले पनि मान्दिनँ।
भयावह पनि थिएन।
कन्सर्निङ थियो, सतर्कता चाहिन्थ्यो के जुन ग्रुप थियो जसलाई चाहिँ लाग्न सक्ने बढी सम्भावना थियो, जसलाई कडा हुने सम्भावना थियो, उहाँहरूलाई हेरचाह गर्नु पर्थ्यो, बाँकी जमातलाई छोडिदिनु पर्थ्यो कि सबैलाई एउटै आँखाले हेरेर अत्याउनु हुँदैन थियो। आत्तिएर कतिजनालाई लङ टर्म कतिजना PTSD भएको कारण त्यो पनि हो कि त्यत्तिकै अत्याइदिएर कि। अनि सामाजिक सञ्जालमा हेरे होला नि भिडियो, सडकमा मान्छे ढलिरहेको मरिरहेको फोटोहरू बनाइदिएर हाल्दा छ है।
हो।
यसले गर्दा चाहिँ नि हो नर्मल थिएन, त्यो अत्यन्तै भयावह जुन चित्रण गरियो, पिक्चर गरियो, त्यो त अहिले तथ्याङ्क हेऱ्यो भने थाहा भइहाल्छ नि।
ओके, जस्तो धेरै मानिसहरू चाहिँ यो आफ्टर इफेक्टको बारेमा धेरै आत्तिरहेको जस्तो देख्छु मैले पनि।
हो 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 हो।
जस्तो मेरो सर्कलमा थाहा हुन्छ नि त कि मैले कुरा गर्दै गर्दा अथवा म एकदम मासतिर जान्छु कहिलेकाहीँ, मान्छेहरूसँग इन्ट्रेक्सन भइरहेको हुन्छ होइन, त्यो बेलामा पनि थाहा हुँदाखेरि चाहिँ मलाई चाहिँ कोभिड पछि यस्तो भइरह्यो है, मलाई अघि भनेका समस्याहरू। अब यो विषयमा चाहिँ यी भइरहेका विषयहरूमा चाहिँ कति डराउनु पर्ने अथवा कति आत्तिनु पर्ने अवस्था देखिन्छ, अथवा होइन यो चाहिँ नर्मल हो अथवा भयावह होइन, यो ठिकै मात्र हो, यसमा आत्तिनु पर्दैन भन्ने के हो?
ओके ओके, हामीले 2020 2019लाई सुरुवात भन्ने हो भने आज मैले भर्खर भनेको थिएँ 5 वर्ष काट्यौँ।
हो।
त्यो 5 वर्ष काटेकोदेखि त हामी त तथ्याङ्क छ नि त हामीसँग। अब म ठ्याक्कै नम्बर भएन, तर मैले जति पढेको छु नि त्यसले के देखाएको छ भने लङ कोभिड सिक्वेली भन्ने छ, त्यो चाहिँ पुष्टि भइसकेको छ। जसलाई कोभिड लाग्यो उमेरको हदबन्दी नै छैन कि, उमेर is not important, जसलाई पनि हुनसक्छ होइन, भएको छ।
या हो, छ,
तर के देखेको छ भने कम उमेरका युवाहरूलाई, अलिकति उमेर कम भएकाहरूलाई भए तापनि त्यसले त्यस्तो मृत्यु नै गराउने, एकदम जीवनै खतम बनाउने काम चाहिँ गरेको छैन, अप्ठ्यारो पारेको छ।
छैन।
केही केहीलाई अप्ठ्यारो भयो। अब हरेक दिन काम गर्न जाँदाखेरि सोच्नुपर्छ कि अब उकालो भर्याङ चढ्दाखेरि श्वास हुने देखिएको छ होइन, मुटुको चाल अलिकति अलिक अलमल भएको जस्तो देखिन्छ कोही कोहीमा होइन, कोही कोहीलाई आँखाको प्रब्लम देखाएको छ, तर मारि नै हालेको छ छैन होइन।
हो, छैन।
अब त्यसलाई कसरी हेर्ने, एउटा जीवनशैली परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। र त्यो हो भने डक्टरले देखाएर, डक्टरले तपाईँकोमा त्यो देखाएको छ भने चाहिँ डक्टरले भन्छ कि के गर्ने, के खाने, के औषधि खाने, के नखाने भनेर भन्छ, त्यही हिसाबले जानुपर्छ। तर एउटा कुरा के गाह्रो छ भने नि सुजन, को के हो एक्ज्याक्टली के हो भनेर त अहिले पनि भन्न गाह्रो भइरहेछ कि। लङ कोभिड बुझ्यो, बुझ्यो, मुटुको चाल कसैको बढाएको छ अरे, ओके, किनभने कुरा क्लियरै छैन कि केले गर्दा, भाइरस त गइसक्यो जिउबाट, त्यो केले गर्यो भन्ने कुरा स्योर नभए त्यसलाई औषधि अथवा उपचारमा अझ पनि कन्फ्युजन छ कि।
किनभने नै
त्यसले गर्दा अलिक सतर्क हुनु चाहिँ जरुरी छ। अब मुटुमै अलिक चाल बढेछ भने त विचार गर्नु पऱ्यो नि, अब सासै फेर्न गाह्रो छ भने हिमाल चढ्न जानु भएन नि त, होइन होइन।
हो, भएन भएन भएन।
अब एकदम छिटो दौड्नु पर्न भएन, होइन। यी सबै कुरा चाहिँ ध्यान दिनु पऱ्यो हेर सुजन। त म चाहिँ जहिले पनि जे कुरा म एउटा चाहिँ म कस्तो मान्छे हो भने यो आत्तिएर आउट अफ कन्ट्रोल छ भनेर भन्नु हुँदैन भन्ने मान्छे हो। किनभने आत्तिन साथै एउटा सोच्ने शक्ति हराउँछ कि, जो मान्छे आत्तिन्छ उसले सोच्न सक्दैन कि, एकदम सोच्न सक्ने माइन्डलाई एकदम काम गरेर कुरा के छ बुझ्नुपर्छ कि। अनि त्यसले गर्दा चाहिँ यसमा पनि त्यही भन्छु कि म यस्तो आत्तिएर हतासिनु पनि कारणै छैन। हो, आफूमा केही परिवर्तन आएको छ भने डक्टरलाई जाने, डक्टरले देखाउँ, डक्टरले भन्नुहुन्छ हो तपाईँको यो छ या छैन, छ भने डक्टरले यो औषधि खाऊ भन्नुहुन्छ, आफै उपचारतिर जान्छ, डक्टर देखाउनु पऱ्यो,
जानु पऱ्यो डक्टरमा जानु पऱ्यो र केयरफुल रहन पऱ्यो होइन, यसबाट बच्न अथवा आफ्नो जीवनशैलीमा नै परिवर्तन ल्याउनु पर्ने हो कि भन्ने कुराहरूलाई पनि ध्यान दिन पऱ्यो।
केयरफुल रहनु पऱ्यो, हो पऱ्यो।
र यसले चाहिँ अझ मैले के पनि थाहा पाएको थिएँ भने यसले त हार्ट एट्याकै गराउने एकदम सम्भावना बढी हुन्छ आफ्टर कोभिड चाहिँ धेरै मान्छेलाई हार्ट एट्याक भइरहेछ, किनकि कोरोना कोभिड भएको मान्छेहरूलाई नै हार्ट एट्याक बढी भइरहेछ है भन्ने त्यो तथ्याङ्क निस्किरहेछ भन्ने।
देखिया छ, भनेको छ भने, तर होइन त्यो छ, त्यो तथ्य निस्केको छ। अर्को तथ्याङ्क भन्छु तिमीलाई, खोप लगाएपछि पनि हार्ट एट्याक भयो भनेको अर्को तथ्याङ्क पनि आइरहेको छ। कुनै कुनै भ्याक्सिनमा चाहिँ नि थुप्रै भ्याक्सिनहरू आए, जस्तो फाइजरको भ्याक्सिनमा लगाएपछि मान्छेलाई हार्ट एट्याक हो भन्ने कुरा पनि आइरहेको छ कि, केहीमा देखा पनि छ होइन।
हो हो,
अब यो कस्तो छ भने नि, मानव शरीर, तिम्रो शरीर मेरो शरीर फरक छ क्या। तिमीलाई जे हुन्छ मलाई नहुन सक्छ, मलाई जे हुन्छ तिमीलाई नहुन सक्छ। त्यही कुरामा त्यही सिचुएसन उही छ, माहौल उही छ, एभ्रिथिङ उही हुनसक्छ, उमेर पनि हुनसक्छ।
त्यो एउटै कुरामा
तर तिमीलाई त्यही कुराले अप्ठ्यारो पार्न सक्छ, मलाई पार्न नसक्न सक्छ। खानेकुरा हो भने तिमी र तिम्रो साथी उही उमेरको उस्तै ब्याकग्राउन्डबाट हुर्केका मान्छेहरू जान्छौ, खान्छौ, उसलाई झाडा पखाला लगाएर बिरामी हुन्छ, तिमीलाई के पनि हुँदैन। अब खानालाई दोष दिने कि मान्छेलाई दोष दिने, होइन? यस्तो यस्तो कुराहरू छन्। तर फेरि पनि अहिलेको कुरा फिर्ता आउँदा चाहिँ नि कोभिड, लङ कोभिड अथवा सिक्वेले भन्ने चाहिँ छ, त्यसले मुटुमा समस्या लागेको टन्नै एभिडेन्स पनि छन्।
टन्नै।
तर कतिजना लागेको मध्येमा कतिलाई भयो भन्ने कुरा हेर्नु पनि जरुरी छ आत्तिनु अगाडि।
यो जस्तो यो ठ्याक्कै यो अब यो किन लाग्यो भन्ने डेटा निस्किन चाहिँ हुन त विश्वभरि नै यसको रिसर्चहरू भइरह होला, समय लाग्छ, धेरै समय लाग्छ यो पत्ता लगाउनलाई।
भइरहेछ होइन। अब अहिले फाटोफुट्टो फाटोफुट्टो त आइरहेछन् होइन, पढ्नुपर्छ त्यसको बारेमा होइन। फाटोफुट्टो चाहिँ यसले गर्दा होला, यसले गर्दा होला, यसले गर्दा होला भन्छन्। तर समग्रमा एउटै अब हजारौँ मान्छेमा अनुसन्धान गरेर ठ्याक्कै यस्तै हो भन्न चाहिँ अझ समय लाग्ला।
लाग्ला।
छिटफुट चाहिँ आउनु थालेका छन्। अब जस्तो उदाहरण, अब उदाहरण मात्र भने कि अब इन्डियामा एउटा ग्रुपमा अब गुजरातमा सायद यस्तो यतिजनामा देखियो भन्ला, अथवा बङ्गलादेशमा यो स्टेटमा यतिजनामा देखियो खोप लागेपछि भनेर भन्ला, अथवा कोभिड लागेको मध्येमा बङ्गलादेशको यो जनसङ्ख्यामा चाहिँ यस्तो देखिया छ भनेर भन्ला होइन। त्यस्तो छिटपुट चाहिँ आएको छ।
यहाँ पनि तपाईँहरूबाट भइरहेको छ होइन?
मबाट भएको छैन, तर एउटा अर्को समूह मैले चिनेको छु, उहाँले गराउनु भएको छ।
ए ए हजुर, ए
त्यो अनुसन्धानको नतिजा छिटो आउँछ होला। उहाँले चाहिँ नि त्यो देशभरि होइन ठाउँ ठाउँमा गएर हेर्नु भएको छ, के भएको छ, मेन्टल स्ट्रेस के भएको छ, अलिकति श्वास प्रश्वासमा के भएको छ उहाँले हेर्नु भएको छ।
हजुर।
यस्ता अरू ग्रुप पनि छन्, गरिरहनु भएको छ। त्यो चाहिँ भनिहाल्यो, छिटपुट त आइरहेछन्, छिटपुट आउनु थालेको छन्, आउनेवाला पनि छन्, समय दिनु पऱ्यो नि त।
यो अनि जस्तो बेला बेलामा कोभिड चाहिँ अहिले पनि आइरहन्छ, यो भेरिएन्ट, यो भेरिएन्ट, यो भेरिएन्ट, यो भेरिएन्ट। अब यिनीहरू त एकदमै यो नर्मलै हो भन्दा फरक परेन, यो रुगाखोकी जस्तै नै हो, आउँछ जान्छ।
त्यो चाहिँ अब
अब चाहिँ
चाहिँ तिमीले जो नर्मल भन्ने शब्द छ
कमजोर छ होइन त यो भाइरस चाहिँ
एकदमै छ। अब 5 वर्ष अगाडि नर्मल छ भन्नु मिल्थ्यो, मिल्दैन थियो। अब नर्मल छ भन्नु मिल्छ, मिल्छ भन्छु म।
मिल्छ।
किनभने अब नर्मल किन छ भन्दामा दुईवटा कारण छ। एउटा भाइरस आफै कमजोर देखिएको छ, ओमिक्रोन डेल्टा भन्ने जुन पहिलेको प्रजाति थियो त्योभन्दा अहिले ओमिक्रोन धेरै कमजोर देखिएको छ। धेरैलाई ओमिक्रोन भयो भने रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरोसम्म नआउने भइसकेको छ। त्यसमा चाहिँ भ्याक्सिन लाग्छ हामीले, खोप। भ्याक्सिन लागेको जमातमा कडै भएर आयो भने पनि जिउको प्रतिरक्षा प्रणालीले मजबुत बनाएको छ हामीलाई, त्यसलाई सामना गर्नलाई, र त्यसले सामना गर्न सक्छ। र हाम्रो जिउले हामीले भ्याक्सिन लगाएका छौँ। बुस्टरमा प्रश्न चिन्ह छ, पर्छ पर्दैन भन्ने कुरा छ होइन। जस कमसेकम 2 मात्रा खोप लागेको छ भने त्यसले भविष्य आउने कोभिड सङ्क्रमणबाट बचाउने सम्भावना उच्च छ। सङ्क्रमण हुने तर त्यसले कडा रोग नलाउने भनेपछि यसरी चाहिँ अगाडि बढ्छ।
नलगाउने।
त्यसले गर्दा अबको कोभिड अबको जुन देखिएको छ, जुन क्रममा गइरहेछ, यसलाई नर्मल लिनुपर्छ। त्यो आउने जाने भएन। अस्ति पनि आएको थियो, अस्ति पनि देखाएको थियो, आयो गयो नि होइन, भारतमा पनि आएको थियो गइहाल्यो होइन।
अस्ति पनि आइरहेको थियो।
यो आउने जाने गरिरहन्छ। तर
कोभिड बढ्यो रे भनेर एकदम फेरि त्यो पनि डरमर्दो न्युजहरू आयो नि, कस्तो डर लागिरहेको थियो मलाई त, ल्या बढ्यो रे भनेर।
हो, एउटा कुरा भनिदिउँ यसपालि मैले विगत हो डर त्यही त्यो डर
यहाँ मेरो फेरि त्यही बेलामा त्यो ठ्याक्क भान्जा जन्मेको, भान्जालाई कोभिड होला भन्ने त्यो बढी टेन्सन सानो बच्चाहरूलाई।
त्यो त्यही बच्चालाई अझ बस्ने सम्भावना हुन्छ, त्यही देखिएको छ। बच्चाहरू भन्दाखेरि अलि उमेर भएकालाई बढी छ, बच्चामा त्यति कडा देखेको छैन, पुरानो डेल्टामा पनि उसमा पनि होइन। एउटाको चाहिँ के देखाएको छ भने विगत 2020 हेर्ने हो भने
हजुर।
बढ्ने यही मार्च अप्रिलमा बढेको देखाएको थियो कि, विगत 2-3 वर्ष मार्च अप्रिलतिर नै बढी भएको देखाएको थियो कि। यसपालि त अब हामीले मे महिनामा जान लागिसकेको छौँ होइन, देखेर बिचमा अस्ति अप्रिलतिर अलिकति बढाएको जस्तो देख्यो नि, तर गयो नि त।
बढाएछ, गयो,
त्यो पनि राम्रो सङ्केत हो कि। ठ्याक्क स्प्रिङ वेदरमा अलिक बढाएको जस्तो देखिन्थ्यो विगत 2-3 वर्ष, त्यस्तै देखियो होइन, अब अहिले त्यो पनि गयो कि।
गयो।
भनेपछि त्यसले चाहिँ एउटा सङ्केत के देख्यो भने अब त्यो सङ्क्रमण भाइरस पनि आफैमा अलिकति अब लुक्ने भन्ने अथवा चुप्लाएर बस्न थालेको छ भन्ने कुरो देखियो, अथवा हाम्रो प्रणाली बलियो पनि देखियो।
अनि हुन्छ, यो त अब मेबी यो स्पष्ट भयो होला कोरोनाको टपिकलाई क्लोज है आइरहन्छ।
यो आइरहन्छ आइरहन्छ आइरहन्छ, कुरा गरेर होला।
अब धेरै डराइरहन पनि परेन, अथवा अलिकति केयर चाहिँ हुनु पर्यो, आफूले केयर चाहिँ गर्न पर्यो।
हजुर, अब के गर्नु पऱ्यो त्यही होइन, अब त्यो कडा छैन अहिले।
अब आफ्टर इफेक्टको विषयमा पनि अलिकति आफूले चाहिँ अब जीवनशैली नै पो परिवर्तन गर्नुपर्ने हो कि खानपानदेखि लिएर व्यायामसम्मका कुराहरूमा परिवर्तन गर्नुपर्ने अलिकति।
जीवनशैली परिवर्तन गर्नु सक्छ, जरुर जरुर। एक्सर्साइज गरौँ बिस्तारै होइन, हिँडौँ, पर्छ साइकल पनि चलाउँ।
हो एक्ज्याक्टली, साइकल पनि चलाउँ। ओके, डेङ्गु पनि एकदमै चाहिँ बिचमा अस्ति नै त एकदम भयावह नै भयो, एकदमै मान्छेहरू सिकिस्दै हुनेदेखि लिएर यो एकदमै अब डेङ्गुको आफ्टर इफेक्ट पनि गरिरहेको हुन्छ, त्यसले पनि अलिकति कमजोर बनाउने चिजहरू उस्तै उस्तै नै छन् त्यसका कुराहरू पनि। यो डेङ्गु चाहिँ ठ्याक्कै यो अब किन यो हुन त पहिलेदेखि नै थियो है, कोही कोही बेलामा बाहिर
होइन, डेङ्गी म डेङ्गी भन्छु होइन, कस्तो डेङ्गु भन्छु, जे भने पनि फरक पर्दैन। डेङ्गी कस्तो भने नि, यो लामखुट्टेले सार्ने एउटा भाइरस हो।
एउटै
डेङ्गी भने भाइरस हो, त्यो भाइरस आफै उडेर जाने होइन, त्यसलाई लामखुट्टे चाहिन्छ।
होइन।
त्यो अरू जनावरमा पनि बसिरहन्छ, अब सुँगुरहरूदेखि लिएर गाई बस्तु पनि भित्र बसिरहेको हुन्छ त्यो भाइरस, तिनीहरूलाई केही गर्दैन है, गरे पनि त्यस्तो कडा केही गर्दैन। तिनीहरूको रगत चुस्छ लामखुट्टेले, त्यो चुसेको रगतमा भाइरस सँगसँगै आउँछ र त्यो लामखुट्टेले मानवलाई टोकेपछि मानव चुस्ने क्रममा छिराउँछ पनि, उसले ब्लड क्लट नहोस् भनेर एउटा केमिकल भित्र हाल्छ। जब लामखुट्टे टोक्छ नि, हाम्रो ब्लड त क्लट हुन्छ नि त, जम्छ नि त, त्यो जम्न नदिनलाई लामखुट्टेले एउटा स्पेसल केमिकल फाल्छ कि, त्यो फाल्ने क्रममा भाइरस पनि छिर्छ होइन।
ए
ओके, त्यो छिरेपछि भाइरस त भित्र छिर्छ अनि एउटाबाट दुई, दुईबाट चार हुँदै बढ्न थाल्छ होइन। त्यसरी भित्र सरेपछि त्यसले रोग लगाउने हो। हाम्रो प्रतिरक्षा प्रणाली पनि छ, तर कहिले प्रतिरक्षा प्रणालीले काम गर्न नपाउँदै रोग उग्र भइदिन्छ होइन, त्यो हुने त्यो हो। र अहिले चाहिँ के सम्झिनुपर्छ भने यो भाइरस, डेङ्गी भाइरसले गर्दा जुन रोग हुन्छ नि, नेपालमा पहिले पनि थियो, विशेष गरी पहिले पहिले त तराईमा बढी हुन्थ्यो भने अब चाहिँ पहाड पनि देखिन थाल्यो,
काठमाडौँमा पनि देखिन थाल्यो।
हिमाली क्षेत्रतिर पनि एक दुई ठाउँमा देखिएको छ, त्यो माथि चढ्न सक्षम हुन थालेको छ।
हो
अब हाम्रो के अरे जलवायु परिवर्तनले गर्दा हो कि भन्ने पनि सङ्केत छ कि तापक्रम बढिरहेछ, उसले उच्च तापक्रम खोज्छ, उच्च तापक्रम हामी दिन्छौँ उसलाई होइन।
हो बढिरहेछ।
अनि पानीको सानसानो सफा पानी जमेको ठाउँमा उसले मन पराउँछ, सफा पानी त घाम टन्न नदी नाला वरिपरि पनि घाम बढेपछि पानी सुक्न थाल्यो त्यो छेउछेउमा पानी जम्छ, त्यहाँ लामखुट्टेलाई रमाइलो लाग्छ पहाडतिर पनि होइन।
ए
त्यसले गर्दाखेरि यो बढ्ने क्रम एकदमै देखिएको छ र संसारभरि अब अर्को प्रकोप चाहिँ डेङ्गुको लागि अब तयारी अवस्था हुन थालेको छ संसारभरि नै।
ए भनेको यो त केही पनि हो, ट्रेलर मात्र हो।
अब मान्छेहरू चाहिँ ट्रेलर भन्दिनँ म, तर यो चाहिँ अब निरन्तर देखिन थाल्छ। यो आज यहाँ भयो भोलि अर्को त्यहाँ, भोलि त्यो त्यहाँ, यो रोकिनेवाला छैन। यो डेङ्गी अब हाम्रो बिचमा संस्कार भयो, लामखुट्टेलाई पूर्ण रूपमा कन्ट्रोल गर्न सक्ने हो भने त डेङ्गी पनि हरायो, लामखुट्टे चाहियो। लामखुट्टेलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ यो डेङ्गी चाहिँ आइ नै रहन्छ। अब आउँदा वर्षमा यो आउँछ र अहिले आउने क्रम पनि बढ्न थालेको छ, तिमीले याद गर्यो भने। अरू अर्को कुरा एउटा कुरा भनिदिइहाल्यो, अहिलेसम्मको हाम्रो तथ्याङ्कलाई मान्ने हो भने कुनै एउटा ठाउँमा मानव काठमाडौँमा एकचोटि ठुलो रोगहरू देखिसकेपछि 2-3 वर्षलाई सामसम्म हुन्छ कि, फेरि 3 वर्ष 4 वर्ष फेरि उक्लिन्छ कि।
उक्लिन्छ हो।
सो वे ग्राफ हेर्ने भने 2020 उदाहरण 2022मा आयो, झऱ्यो, सक्यो, 23, 24 यस्तो 25 वात्त हुनुपर्ने हो कि, त्योभन्दा ठुलो है। फेरि त्यो 2-3 वर्ष गयो फेरि यत्रो आउँछ, तर त्योभन्दा सानो हुनसक्छ, ठुलो हुनसक्छ।
ए
त्यस किसिमको देखिएको त्यो ट्रेन्ड भन्छौँ हामीहरू।
किनभने पोहोर साल काठमाडौँ धेरै देखिएन नि, तिमीले याद गर्यो, धरानमा आयो हो।
हो
धरानमा 2 वर्ष अगाडि त्यस्तो कडा थिएन, काठमाडौँमा 2 वर्ष अगाडि कडा थियो, त्यसपछि पोहोर साल कडा थिएन होइन। यसपालि पनि सायद कडा त्यति कडा नदेखेला, अर्को वर्ष मेबी, त्योभन्दा पछाडिको वर्ष त ग्यारेन्टी। त्यो अहिलेसम्मको ट्रेन्डले त्यो देखाउँछ, डेङ्गुमा त्यो देखिया छ जहाँ गए पनि, हरेक वर्ष आउँदैन कि, बुझ्यो कुरो?
ए
हामीले दिएको अनुसन्धानले त्यो देखाउँछ। अब हेरौँ त्यो हुन्छ हुँदैन त हेर्न बाँकी छ।
यो स्पेसल एउटा कुनै मच्छर जुन पायो त्यहीले टोकेर हुने त होइन रहेछ होइन?
एडिस एजिप्टाई भन्ने छ, खास एडिस प्रकारको, अब एजिप्टाई नेपालमा देखिन्छ, अर्को पनि छ क्यारे, तर एडिस एजिप्टाई भन्छ हामीहरू चाहिँ नेपालमा देखिन्छ नि। र त्यो चाहिँ नि उनीहरू धेरैले सुन्छ होला, बिहान ठ्याक्क घाम उदाउने टाइपको हाराहारीमा र साँझमा घाम अस्ताउनु केही 1 घन्टा जति अगाडि र त्यसपछि 1 घन्टा पछाडि जसरी त्यसरी बढी देखिन्छ।
ए
ऊ साँझ र बिहान रगत खाने लामखुट्टे हो, राति खासै होइन ऊ, राति आउने अर्कै लामखुट्टे हो।
ए यो मलाई हेर्नु न यहाँ यो दाङतिर अहिले यो यस्तो हुँदो रहेछ कि यति धेरै टोकिरहेछ। म दाङ गएको थिएँ भर्खर।
ए
अनि यो जस्तो ग्यालेक्सीमा हामी भएकै बेलामा सबलाई डेङ्गी भएको थियो है, धेरैलाई डेङ्गी भयो।
धेरैलाई भएको थियो, हो
हाम्रो प्रडक्सनमा त म मात्र बाँकी थिएँ, मलाई मात्र भएन क्यार, एडिटरदेखि लिएर हाम्रो प्रड्युसरहरू प्रेजेन्टर सबलाई भयो होइन, मलाई भएन।
हो हो, धेरैलाई भयो, धेरैलाई भयो, हो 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 हो
अनि त्यो डेङ्गुले अब कसैलाई सिकिस्तै पाऱ्यो, कोही 2-3 दिनमा चाहिँ रिकभरी भयो।
हो हो
एकदमै त्यो हुन्छ नि, त्यो लागिसकिसकेपछि त कोरोनाको भन्दा डेन्जर हुने रहेछ फेरि, मजाले पेल्यो भने चाहिँ फेरि मान्छे हेरी हेरी हुँदो रहेछ यो पनि।
हो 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 हो। यसलाई बोन ब्रेकर डिजिज पनि भन्थ्यो अरे पहिले पहिले। बोन ब्रेकर डिजिज डेङ्गी भनेर नबुझेसम्म प्राचीन कालमा बाहिरतिर पनि बोन ब्रेकर डिजिज भनेको हाड भाँचिने रोग भन्थ्यो अरे कि।
ए
त्यो जसलाई लाग्छ, मलाई लागेको छैन, सो मलाई थाहा छैन, जसलाई लाग्छ के भन्छ त्यो हाडै भाँचिला जसरी दुख्छ अरे कि, हाडै भाँचिन लाग्छ कि, जोइन्टहरू एकदम दुख्छ अरे कि, त्यसलाई बोन ब्रेकर डिजिज भन्थ्यो अरे कि।
मलाई लाग्छ दुख्छ अरे नि, हो के भयो?
त्यसले गर्दाखेरि एकदम लाग्नेहरूलाई एकदम कडा हुन्छ अरे
यो चाहिँ प्राचीन कालदेखि नै हो यो रोग चाहिँ।
धेरै वर्ष अगाडिदेखि। अब यो चाहिँ कस्तो हो भने यो त अब जङ्गलमा सफा पानी खोज्ने लामखुट्टे हो यो होइन, नदी नालाहरूमा बस्ने लामखुट्टे हो यो होइन। त्यसलाई पानी चाहिन्छ र त्यसलाई लुक्ने ठाउँ चाहिन्छ होइन, त्यस हिसाबले यो अगाडि बढ्छ होइन। तर फेरि त्यो भन्दा भन्दै फेरि अब अहिले चाहिँ कस्तो भने हाम्रो समाज विकसित भइरहेको छ, हाम्रो बिल्डिङ छ होइन, अब चाहिँ सहरी रोगहरू भन्न थालेका छन्, सहरीकरणले निम्ताएको रोग भन्न थालेका छन्।
अब यो किनकि सहर सहरमा देखियो,
हो, सहरमा जहाँ पानी लुकेको छ, जहाँ भनौँ न सानसानो गमलामा हामी रुख प्लान्टहरू रोप्छौँ, गमलामा पानी जप्छ, त्यहीँ उसले बच्चा हुर्काउँछ, त्यहीँ काट्छ, अन्डा काट्छ, त्यहीँबाट लामखुट्टे निक्लिन्छ, त्यहीँ टोक्न थाल्छ।
लुकेको छ।
अनि एउटाले अर्कोलाई सजिलो सार्छ।
यस सार्छ
सहरमा धेरै धेरै मान्छेले बस्छ, चाप धेरै हुन्छ नि, जनसङ्ख्याको चाप, अनि सहरमा सजिलो
केहीलाई लाग्यो भनेपछि अलिक त्यो धेरैमा बढ्दै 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 नै सरिहाल्ने रहेछ होइन यो पनि।
भयो एकदमै। र सहर
कोरोना जसरी सहज चाहिँ नसर्ने, तर सर्न चाहिँ सरिहाल्ने।
कोरोनामा के थियो नि, थुकको कर्णबाट सर्छ, आछु गर्दा, रुवा सी गर्दाखेरि, यता बोल्दाखेरि पनि अलिक कडासँग बोल्यो, बेला खोक्यो भने चाहिँ सर्थ्यो, नजिकै भयो मान्छे।
थोरको कर्ण।
यसमा त्यो प्रब्लम भएन। त यसमा चाहिँ प्रब्लम के हो भन्दाखेरि चाहिँ नि यो त रगतमा बढी हुन्छ यो होइन, कि रगतै काटेर रगत गर्नु पऱ्यो होइन।
जोड्नु
रगतबाट जाने भने चाहिँ रगत लग्ने केही चाहियो कि, त्यो भनेको लामखुट्टे हो कि सिरेन्जमै रगत निकालेर खोपिदिनु पऱ्यो, त्यो त हुँदैन नर्मली होइन। त्यसले गर्दा चाहिँ लामखुट्टेले चाहिँ नि गर्नुपर्ने कारण त्यो। त्यसले गर्दा मैले कोभिडभन्दा चाहिँ सहिलो छ निर्मूल गर्ने हो भने, कन्ट्रोल गर्ने हो भने लामखुट्टेबाट टोक्रिनु भएन।
काला इट हुने भयो यार, धेरै बिक्ने भयो काला इटको जादु।
त्यो हुनुभयो, अथवा झुल वा सुत्नु पऱ्यो होइन।
झुल।
अब त्यो पहिले पहिले तराईमा त झुलमै सुत्थे, हामी झुलमै सुत्ने बानी थियो नि, मन बचाउँदा काठमाडौँ झुलमै सुत्थ्यो, किनभने त्यो लामखुट्टे टोक्दैन भन्ने थियो, त्यो राम्रो बानी थियो कि।
म त कस्तो निसासिन्छु, झुलमा सुत्नै सक्दिनँ यहाँ नि, त्यही भएर यो यस्तो भयो काल
तर झुलमा त के हो, कपडा हो, हावा आइहाल्छ, रमाइलो हुन्छ।
आउँछ। I don't know कस्तो निसासे, बन्देजमा जेलमा बसे जस्तो लाग्छ मलाई त।
ए म चाहिँ के भन्छु होइन त्यो ठिक मान्छेको आफ्नो सोच हो।
I don't know किन हो, बरु मजाले फ्यान चलाएर के गरेर हुन्छ, चिसो बनाएर त्यो सिरा कोटेर सुत्ने, तर झुल चाहिँ
तिमी त्यो एसी मन पराउने मध्ये परेछ, म त सक्दिनँ। म त झ्याल खोल्नै पर्छ, तर जाली लाएर झ्याल पुरै खोल्ने, जाली लाउने अनि पङ्खा खोल्ने, अथवा अब एसी चाहिँ म हतपति मन पराउँदैन, बरु पङ्खा खोल्ने चाहिँ रुचाउँछु म चाहिँ।
ए ए तर एसी अलि हानिकारक पनि हुन्छ है।
बढी लाग्दो नि अब श्वास प्रश्वासलाई समस्या हुनसक्छ होइन, छालालाई, आँखालाई ड्राई बनाउन सक्छ, दुनियाँ छ नि त।
हो हो, तर एसीमय भइरहेछ अब के गर्ने, अब खै के हो के हो।
अनि म डेङ्गुको लागि म एउटा सुझाव चाहिँ के दिन चाहन्छु भने, पहिलो कुरा त अब सकेसम्म पानी जम्नै दिनु भएन।
पानी जमेन भने लामखुट्टे एकदम लामो लामो दुरीमा उडेर आउनेवाला छैन कि, वो यही वरिपरि हो कि। आफू र आफ्नो छरछिमेकमा पानी जम्न दिनु भएन, सिम्पल। थोरै थोरै जम्यो भने त्यो थोरैमा हुने लामखुट्टेले त्यत्रो प्रकोप गर्न सक्दैन कि।
सक्दैन।
अनि धेरै पानी जम्ने ठाउँ दिनु भएन, पहिलो कुरा। दोस्रो कुरा, बिहान र साँझमा चाहिँ टी सर्ट अब हामी तिमीले ला मैले ला मिल्दैन कि, त्यो लगाएर तिमी रुखको छारी मुनितिर जान्छु बगैँचा जान्छु भनेको ब्याड आइडिया, अथवा कतै ग्यारेजतिर गराजतिर गएर बस्छु भने ब्याड आइडिया। त्यहाँ लामखुट्टे मजासँग बसेर हुन्छ, उसले पनि त आखिर छारी नै खोज्छ नि, घाममा त किन आउँछ ऊ पनि होइन। सो छारीमा अलिकति कुल ठाउँमा चाहिँ लामखुट्टे आएर बस्छ त्यहाँ गर्मीमा, त्यस्तो ठाउँमा जानु भएन, विशेष गरी बिहान र साँझमा। र यदि निक्लिनै छ भने बाहुला लाउनु पऱ्यो। र अहिले पाउँछ नि ऊ स्प्रे अथवा हाम्रो ओडोमस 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 जिन्दाबाद, त्यो गर्नु पऱ्यो।
पाउँछ अटो।
अहिले डक्टर मस भन्ने पनि छ एकदम लोकल प्रडक्ट।
डक्टर
डेङ्गुको बेला नपायो नि त, ओडोमस नपाएर यहाँ के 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 लाउनु पऱ्यो यार,
है।
अल्कोहल रब गरेर पनि जानुपर्छ कहिले कहिले,
त्यो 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 लगाइसकिसकेपछि टोक्दैन भन्ने।
टोक्दा कम हुन्छ, त्यो त पक्का छ।
ओके, जस्तो यसले चाहिँ दीर्घकालीन असर गर्छ कि गर्दैन डेङ्गी लागिसकेको मान्छेलाई भविष्यमा गएर, होइन? यस केही कारणले केही तथ्यहरू निस्केका छन् कि छैनन्, केही रिसर्चहरू भएको छन् कि छैनन्?
छन् त छन् छन्। कोभिड जस्तो हुँदा त के केमा चाहिँ नि डेङ्गीलाई चाहिँ एकदमै विकै बनाइरहेको छ मान्छेहरूलाई। मैले चिनेको कतिलाई केही समय सर्टेन टाइमको लागि, अब कोही कोहीलाई त लामो समय भएर मृत्यु पनि त भएको छ, मृत्यु नगरेर जाने होइन, डेङ्गुले मृत्यु पनि गराउँछ तर एकदमै कम है।
दीर्घ असर है, दीर्घ असर कि सर्टेन टाइमको लागि?
फेरि त्यो पनि भन्नु जरुरी छ, डेङ्गी चाहिँ कोभिडभन्दा नै कम छ मृत्यु दर।
कम।
भनेपछि डेङ्गी लाग्दै मान्छे मर्ने सम्भावना एकदमै कम छ, तर नभएको होइन, होइन। ऊ समय उपचार गऱ्यो भने त्यो मान्छे मर्दैन होइन। तर त्यही हो, अब दीर्घकालीन रोग भएको मान्छेहरूलाई त विचार गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर यसो जाने के छ भने लागेपछि लामो समयसम्म यसले ठिक पार्न, ठिक हुनलाई टाइम लाग्दो रहेछ देखिएछ। कोभिडमा अधिकांशले चाहिँ 7-8 दिनभित्रमा कम भइसकेको हुन्छ होइन। यो त 1 महिना 2 महिनासम्म मान्छे शिथिल भएको देखिन्छ कोही कोहीलाई त होइन।
हो नि।
त्यसले गर्दा चाहिँ यसको चाहिँ रिकभरी लामो समय देखिन्छ, तर त्यसपछि फेरि वर्षौँ हुन्छ नि होइन, त्यो चाहिँ देखिन्न। कोभिडमा चाहिँ भन्न सकिन्न के केमा है।
के केमा
त्यो त यसो चाहिँ नि, यसो चाहिँ रिकभरी टाइम अलिक धेरै छ,
घुमिफिरी कुरो चाहिँ त्यहीँ फेरि त्यो त्यो त्यहीँ पोइन्टमा आउँछ कि आफ्नो इम्युन सिस्टम, इम्युन पावरलाई चाहिँ बढाउनु पर्यो। त्यसको लागि साइकल चढाउनु पर्यो, स्वस्थ खानेकुरा खानु पर्यो, व्यायाम गर्नु पर्यो, हेल्दी हुनु पर्यो।
बढाउनु पऱ्यो र हेल्दी हुनु पऱ्यो कि, हेल्दी हुनु पऱ्यो कि।
एक्ज्याक्टली,
हेल्दी मान्छेमा इम्युन सिस्टम बलियो हुन्छ, सिम्पल।
बलियो हुन्छ।
यो अनुसन्धानले देखाइसकेको छ कि मैले बोलिरहेको कुरा अनुसन्धानले देखाएको छ। जो मान्छे नियमित व्यायाम गर्छ, जो मान्छे राम्रो खाना खान्छ, जो मान्छे मदिरा सेवन गर्दैन अथवा कम गर्छ, जो धुम्रपान गर्दैन, उसमा रोगहरूको प्रकोप सरुवा होस् या नसर्ने रोग होस् कम हुन्छ, सिम्पल।
ओके, अनि यो बेला बेलामा फैलिने हैजाहरू हुन्छ नि, यो पनि सरुवा रोगमै पर्छ होइन? यो तपाईँकै क्षेत्रमा पर्यो नि होइन?
एकदमै पर्छ, पर्यो नि, किन नपर्नु।
जस्तो यो नेपालमा त धेरै हैजा महामारी भनेर चाहिँ ए हो र?
अब बेला भएको छ, अब डेङ्गुको पनि अहिले बेला भएको छ। अब डेङ्गु चाहिँ पानी पर्न थाली झन् बढ्छ होइन। र हैजा त अब हैजा अथवा झाडा पखालाको त अब सिजन सुरु भयो, गर्मी बढ्यो।
यो हैजा भनेको चाहिँ के हो खासमा?
हैजा भनेको चाहिँ भिब्रियो कोलेरा भनेको झाडा पखालाको एउटा स्वरूप हो।
I don't know, sorry.
भिब्रियो कोलेरा भन्ने ब्याक्टेरियाले गर्छ होइन। त्यसले चाहिँ नि पेटबाट दिशा गराएको गराइ गराइ गरेर सल्ट पनि उडाइदिन्छ, सेतो चामल पानीको दिशा गराउँछ।
ए
अब नबुझ्यो भने त त्यो सबै सल्ट सबै जीवाणु निक्लेर मान्छे त्यो मर्छ, पानी पनि पानी खान दिएन भने।
सिलित्तै हुन्छ।
तर हैजामा पानी खान दिइरह्यो भने, नुन चिनी पानी दिइरह्यो भने तलबाट जति निक्ले पनि माथिबाट नुन चिनी पानी दिइरह्यो भने मान्छे आफै बिस्तारै रिकभरी भएर औषधि बिना नै ठिक हुनसक्छ।
ए नुन चिनी पानी,
नुन चिनी पानी चाहियो, नुन पनि चाहियो, चिनी पनि चाहियो, पानी पनि चाहियो, रिहाइड्रेट भन्छ त्यही हो, ORS भन्छ होइन, जीवन जल त्यही हो।
जीवन जल भनेको त्यही नुन चिनी पानीको सम्मिश्रण होइन?
अथवा घरमा पनि बनाउन सकिन्छ, सफा स्वच्छ पानी, एक चिम्टी नुन, एक चम्चा चिनी भन्छ नि होइन।
यो चाहिँ जस्तो परिवारको एउटा सदस्यलाई लाग्यो भने अर्कोलाई लाग्ने भयो कि कसरी सर्छ यो?
होइन होइन, लाग्नै पर्छ भने चाहिँ हात राम्रोसँग धोएन, उसलाई छोएर राम्रोसँग हात धोएर त्यो हातले खायो भने त त्यो त त्यति सरुवा पनि होइन क्या।
ए
राम्रोसँग हेल्थ, आफ्नो हाइजिन हेबिट्स राम्रो खायो भने त्यो सास मुखबाट फैलिने होइन।
त्यस्तो लाग्ने चाहिँ कसरी हो यो?
कहिले कहिले त्यही हो, लाग्यो मान्छे पानी, पहिलो त पानी, यो पानी दूषित पानीमा बसेको हुनसक्छ।
पानी, ए पानीबाट
गाउँघरतिर, यो सहरमा त्यति नहोला, हुन्छ बढी जस्तो सहरमा पनि हुनसक्छ, किन अब काठमाडौँ भयो नि त, सुवेज, यो हाम्रो सुवेजको पानी र खाने पानी मिसिन्छ, हाम्रो ढल र पानी मिसेको कथाहरू आउँछन् नि।
गाउँघरतिर धेरै हुन्छ। हो,
राम्रोसँग फिल्टर नगरेर राम्रोसँग नउमालिकन खाएको पानीमा कीटाणुहरू त त्यो ढलबाट आउँछ, दिशाबाट आउँछ नि त।
आउने भयो। हो।
त्यो दिशामा कोही सङ्क्रमित मान्छे छ भने अथवा कहिले कहिले वर्षौँ पनि बसिरहेको हुन्छ त्यो ब्याक्टेरिया।
ए।
अनि त्यो पानीमा परेपछि ऊ आफै आफै बिउजिन्छ भनौँ न। अनि त्यो पानी हामीले खाइन्छ, हाम्रो जिउभित्र त उसलाई त एकदम राम्रो माहौल हो, अनि उसले आफ्नो काम गर्न सक्छ। अनि त्यहाँबाट अब जसलाई लाग्यो उसबाट निक्लिने दिशाबाट जाला, उसमा के अरे सुवेजमा जाला, त्यहाँबाट अरूमा सर्न सक्छ। अथवा उसमा काम गरेर मान्छे अब चर्पी सेयर गर्दा राम्रोसँग पानी हात धोएन, चर्पी गरेर आएपछि हात धोएन होइन, यस्तो कुराहरू भयो भने चाहिँ नि त्यहाँबाट सर्ने सम्भावना उच्च हुन्छ। अब गाउँघरमा चाहिँ नि कहिले कहिले इनारमा समेत बाहिरको दिशा पिसाब पनि इनारको पानीमा पनि छिरेकोसम्म पनि कथाहरू आएका छन्, त्यहाँबाट पनि सरेको सम्भावना छ। त्यसले गर्दाखेरि जहाँ गए पनि हात धुने काम गर्ने र दिशा पिसाब गरेपछि खानु अगाडि मुख्य। सरी, कति एक्साइट भयो मेरो फिल्डमा कुरा थाहा म एक्साइट हुन्छु।
No problem.
मुखभित्र सेवन गर्नु भएन, हात सफा हुनु पऱ्यो, सिम्पल। हात सफा भयो भने समस्या भएन, मुखभित्र छिर्नु भएन, हात सफा हुनु पऱ्यो, पानी उमालेको हुनु पऱ्यो, फिल्टर भएको हुनु पऱ्यो, खाना पाकेको हुनु पऱ्यो। अहिले गएर रोड साइडमा गएर पानीपुरी म नखाउ भन्छु म चाहिँ नि, त्यो पानी के हो कसो कसलाई थाहा, त्यो अहिले सेकुवा सेकुवा नखाउ भन्छु म, त्यो सडकमा बेच्ने सेकुवा सेकुवा होइन।
हो।
खास भने राम्रो रेस्टुरेन्टमा पनि सेकुवा खानु चाहिँ नि अगाडि 5 चोटि सोच्नु होला। अब त राम्रो रेस्टुरेन्टमा पनि कि राम्रोसँग पाक्नु जरुरी छ, राम्रोसँग पाकेन भने त्यो ब्याक्टेरिया बचिरहेको हुनसक्छ है।
हो। काँचो हुन्छ।
म खालि हैजाको मात्र कुरा गरेर चाहिँ झाडा पखालामा लाग्ने अरू रोगहरू पनि, अरू कीटाणु पनि छ, इकोलाई छ, कोलिफर्म छ, त्यो अहिले एकदम मौसम तातो भएपछि सर्ने सम्भावना उच्च हुन्छ।
सबै।
र अहिले हो अप्रिल, मे, जुन, जुलाई, अगस्त 5 महिना चाहिँ एकदमै ध्यान दिनुपर्छ।
ए 5 महिना
अझ तराईमा त मार्चदेखि
यस्तो चिजहरू। अरू के के रोगहरू चाहिँ यो महिनाहरूमा?
हेपाटाइटिस ए र ई, किनभने त्यो पानीबाट सर्ने हो। त्यसले गर्दा अब महिलामा हेपाटाइटिस ई लाग्यो भने त बच्चा पनि फालिन सक्छ, अबोर्सन हुनसक्छ हेपाटाइटिस ई लागेको महिलामा।
ए यो हेपाटाइटिसको त हामीले बच्चा बेलामै सुई लगाएको हुन्छ होइन?
त्यो बेग्लै hepatitis A, B, C, D, E पनि छन् होइन।
ए यो चाहिँ ई।
हामी ए र ई, पानीबाट सर्नेलाई ए र ई भन्छौँ हामीहरू।
ए
त्यसले लिभरलाई बढी एट्याक गर्छ र त्यसले चाहिँ नजन्मेको बच्चालाई पनि मार्न सक्छ कि त्यो हेपाटाइटिस ईले है।
इले चाहिँ।
तर एले चाहिँ सबैलाई अट्याक गर्न सक्छ, लिभरलाई अट्याक गर्छ, त्यो चाहिँ पानीमा हुन्छ, यो पानीबाट सर्ने हो हेपाटाइटिस ई पनि ए पनि। त्यसले गर्दाखेरि तपाईँहरूले विशेष गरी गर्भवती महिलाहरूले चाहिँ उमालेको पानी राम्रोसँग उमालेको फिल्टर गरेको पानी दिनु जरुरी हुन्छ। हेपाटाइटिस ई पनि त्यही हो भने पानी उमालेको छ भने फेरि भाइरस मर्छ, उमाल्न साथ मर्छ, सहिलो छ कि भाइरसहरूलाई उमालिदियो भने मर्छ, सिद्धियो।
ए ए हजुर। भनेको पानी खाँदाखेरि ध्यान दिनु पर्यो यी रोगहरू चाहिँ जस्तो।
जारको पानी पनि एकदम ध्यान दिनु, जे पायो त्यो पानी नखाउँ कि जारबाट पानीबाट सरेको धेरै कथाहरू छन्।
हो, जारको पनि अहिले त शुद्ध हुँदैन रहेछ पानी,
झाडा पखाला आफूले विश्वास गर्ने कम्पनीबाट मात्रै किन्नुहोस् है।
कम्पनीको खानु पर्यो।
म
ल्याइसकेपछि नि पुरा विश्वास त नगरिकन अलिकति फिल्टर गर्ने कि तताउने कि।
किनभने होइन नेपालमा काठमाडौँ मात्र होइन देशभरि नै त्यो खाने पानीमा विश्वास गर्नु मिल्दैन, जस्तै राम्रो पानी विश्वास गर्नु मिल्दैन।
हो।
त्यसले गर्दाखेरि बरु अब किन हामी त स्टोर गर्छौँ नि, त्यो ट्याङ्कीमा स्टोर गर्छौँ, ट्याङ्कीबाट माथि अर्को ट्याङ्कीमा त्यो ल्याउँदा त के हो के हो, त्यसले गर्दाखेरि उमाल्नु जरुरी छ।
के हो के हो,
त्यसमा पानीबाट सर्ने थुप्रै रोगहरू हुन्छ। त्यसले गर्दाखेरि अहिलेको यो महिना अब अस्तिको महिना त सुरु भयो, अब अर्को 4 महिना एकदमै ध्यान दियो। सेप्टेम्बरदेखि बिस्तारै अलिकति कम हुन थाल्छ, तर बर्खा र बर्खा अगाडि र बर्खाको र बर्खा पछाडि एकदम ध्यान दिनु जरुरी छ, एकदमै।
कम हुँदै जान्छ। यो बर्खायाममा बर्खा पछाडि। ओके। यो सरुवा रोगका विषयमा अथवा यो यस्ता रोगहरू जुन चाहिँ सर्छन् अथवा जुनमा चाहिँ एकदम केयर गर्दाखेरि चाहिँ नलाग्ने सम्भावना हुन्छ, यस्तो उसमा चाहिँ जनचेतना चाहिँ कतिको पुग्न सफल भएको छ? जनतामा कतिको चेतना छ यो विषयमा अथवा पुर्याउनलाई अथवा के अरे पब्लिक हेल्थकै सेक्टरमा तपाईँहरूले पनि तपाईँले काम गरिरहनु भएको छ होइन, सक्रिय रूपमै काम गरिरहनु भएको छ, तपाईँहरूले कतिको इम्प्याक्टफुल रूपमा काम गर्न सक्नु भएको छ सरकारले अथवा अरू निकायहरू जति छन्, यो कतिको इम्प्याक्टफुल छ अथवा छैन?
हो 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 नि, हो नि, हो गरिरहेको छु। छैन, इम्प्याक्ट छैन, म त इम्प्याक्ट छैन यसरी भन्छु कि इन्फर्मेसन छ हामीसँग, गभर्मेन्ट छ, ministry of health and population छ, इन्फर्मेसन छ। म अहिलेको मन्त्रालयमा त भन्दिनँ, यो विगतै हेर्दै आएर कोभिडमा एकदम राम्रोसँग काम गर्यो। कोभिडमा के पऱ्यो, के फरक गर्यो थाहा छ त्यो बेला? त्यो पछि लागू गरेन कि आम यो क्षेत्रमा काम गरेर मान्छेलाई अगाडि सार्यो कि त्यो भ्याक्सिनको लागि मलाई पनि बोलाएको, म गभर्मेन्टको इम्प्लोइ त होइन, भ्याक्सिन राम्रो छ भन्नलाई उसले यही क्षेत्रमा काम गरेर 10-12 जना मान्छे लिएर भिडियो गर्यो, अनि सामाजिक सञ्जालमा हाल्यो, मतलब टिभीमा हाल्यो होइन।
ए ए
त्यसले के गर्यो, आम मान्छेले त यिनीहरू विज्ञहरूले बोलेपछि सुन्नुपर्छ भन्ने लाग्छ नि।
हो।
अहिले फेरि फिर्ता के गरेर चाहिँ पुरानो छ नि, त्यही गभर्मेन्टका वहीँ मन्त्रीज्यूले बोलिदिने, सचिवले बोल्ने, उहाँहरूले बोल्ने, मन्त्रालयकै मान्छेहरू आफू आफै बोलिदिने, अनि ठुल्ठुलो एकदम कुराहरू गर्ने। उहाँको कन्टेन्ट राम्रो छ कि, तर उहाँले बोलेको सुन्दैनन् कि मान्छे, किन सुन्ने?
पत्याउँदैनन्, विश्वसनीय पनि भएन।
पत्याउने भन्दा पनि मान्छेले के खोज्छ, अलिकति आइडेन्टिफाई गर्न खोज्छ नि। मन्त्रालयमा बसेर चाहिँ मन्त्रालयको आफ्नै काम हुन्छ भन्ने हुन्छ नि मान्छेलाई, होइन? मैले पनि मन्त्रालयसँग काम नजिकबाट नगर्दो त मेरो ए यिनीहरू मन्त्रालय भने चाहिँ अर्कै लेभल हो, उनीहरूको आफ्नै काम हुन्छ, यो त सानो उनीहरूले गर्नुको लागि गरिदियो भन्ने हुन्छ। तर यही फिल्डमा काम गर्ने एक्सपर्टहरूलाई बोलाइदिन्छ, एक्सपर्ट आफ्नै हिसाबले बोल्छ नि, होइन? जस्तो मैले तिमीसँग बोलिरहेको त मैले यसमा मैले काम गरेको छु, मैले हैजामा त मैले जाजरकोट पुगेर 2009को त हैजामै काम गरेर मान्छे म, जाजरकोट हैजा पहिचान गर्नेमा म पहिले one of the first few people थिएँ म, होइन? सो मैले बुझेको छु नि त, कोभिडमा त नजिकबाट काम गरेँ मैले, होइन?
नजिकबाट काम गर्नुभएको
होइन, सो मैले अरू रोगमा पनि नजिकबाट काम गरिरहेको छु भने चाहिँ हेपाटाइटिसमा काम गरिरहेको छु भने चाहिँ मैले त बुझेको हुन्छु नि त। सो मैले जे बोल्छु मैले एउटा केही तथ्यको आधारित भएर बोल्छु नि त, होइन? सो यस्तो यस्तो गरायो भने राम्रो हुन्थ्यो कि। यहाँ अब त्यो पत्रिकामा हालेर त रेडियोमा एक दुईवटा कुरा भनेर हुँदैन कि। अब सामाजिक सञ्जालको बेला भएको छ, यस पडकास्टको कुरा भएको छ, होइन? त्यताबाट जानु पऱ्यो कि, मान्छेहरूलाई अवेर बनाउनु पऱ्यो कि। यो पुरानो यो त्यही मन्त्रालय गर्ने मान्छेले बोलेर एक दुईवटा टेलिभिजन च्यानलमा एक दुईवटा राखेर अथवा रेडियो बोलेर मान्छेहरूको जनमानसमा जाउँला भन्ने त्यो दिनहरू गयो। अब आम मान्छेलाई एक्सपर्टहरूलाई इङ्गेज गरेर बोल्यो भने बल्ल मान्छेहरूले बुझ्छन् कि। कोभिडमा राम्रो सुरुवात भएको थियो। अब अहिले अब डेङ्गीकै कुरा गर्नुपर्दा त्यो जुन जुन मानस जनमानस जानुपर्ने त्यो त हाम्रोबाट त गइरहेछ कि, हामीले आफ्नो आफ्नो त ठाउँबाट गरिरहेको छौँ कि। तर मन्त्रालयबाट जुन लेभलमा जानुपर्ने त्यो नलेज सेयरिङ चाहिँ एकदम कमजोर भएको छ, त्यो त म देखिरहेको छु।
हो है। जस्तो यसमै मैले अलिकति जोड्न चाहेँ, जस्तो सिफिलिस चाहिँ अहिले चाहिँ सिफिलिस भनेको भिरिङ्गी भन्ने रोग चाहिँ अहिले अदृश्य रूपमा चाहिँ महामारीको रूप लिँदैछ भनेर चाहिँ अस्ति भर्खर एउटा रातो पार्टीमा होला आर्टिकल आएको थियो, अनि जस्तो मलाई चाहिँ एकजनाले रिकमेन्ड गर्नुभएको थियो कि यो टपिकमा पडकास्ट गर्नु भन्नुभएको थियो।
आइरहेछ।
म चाहिँ अब त्यो योसँग स्पेसलिस्ट कसैसँग मेबी
गर्नु, म सर्फेसमा बोल्दिउँला, तर सर एक्सपर्टलाई बोलाउनु राम्रो हुन्छ, एकदम जरुरी छ, एकदम जरुरी छ।
एक्सपर्टसँग अब पडकास्ट गर्छु। अनि यो चाहिँ यो जस्तो यो यसले महामारी चाहिँ कसरी लिन थाल्यो अथवा यो जनचेतनाको कुराले पनि म्याटर गर्छ जस्तो लाग्छ मलाई।
होइन, यसो जनचेतना नै हो। अब हेर्नुहोस्, नेपालमा हेर्नुहोस् सुजन, नेपालको यौन रोग हेर्ने निकाय छ मन्त्रालयभित्र, National Centre for AIDS and STI Control भन्ने, STD control भन्ने निकाय छ, होइन? ऊ स्थापना भएको कैयौँ वर्ष भइसक्यो। उसले HIV लगायत सेक्सुअल ट्रान्सफर इन्फेक्सन हो यो, होइन? सिफिलिस भनेको, होइन? अब यो यौन रोग हो कि, यौनसँग सम्बन्धित रोग हो। यो चाहिँ नि कस्तो भने यौनबाट सर्ने, तर यौनबाट मात्र होइन, हुनसक्छ, होइन?
अरूबाट पनि
थुकबाट पनि हुनसक्छ, होइन? यसरी सर्ने रोग हो। अब यसको समस्या के छ भने लागेको मान्छेको 1 2 3 4वटा चाहिँ चरण हुनसक्छ कि, होइन? पहिले तेस्रो चरण छ भने मान्छेलाई थाहा पनि नहुन सक्छ कि। अब अलिकति खट्रा जस्तो आउन सक्ने, होइन? अलिकति चिलाएको जस्तो हुन सक्ने भने त्यो त जे पनि हुनसक्छ नि, होइन? अब कोही कोही मान्छेले त 5-7 वर्ष थाहा पनि नहुन सक्छ कि भइरहेछ भनेर तर यो यति सरुवा छ कि अब उसलाई भइसकेको छ, उसले यौन सम्पर्क गर्छ कन्डम बिना अथवा मल्टिपल पार्टनरहरू छ।
यो है।
अब एकजनाले 10-12 जनालाई सारिदियो भने बिना कन्डम, विचार गर्दा को कोलाई सर्छ? उसलाई छ त उसलाई पनि थाहा छैन, उसको दोष पनि छैन, उसलाई थाहा छैन, पहिलो दोस्रो स्टेजमा छ भने उसलाई थाहा छैन, तर उसले सार्न सक्छ, होइन? भाइ यो किन अब यसले ठुलो रूप किन नलियोस् त?
है,
थाहा नै नभए मान्छेले एकअर्का सार्छ। उसले जसलाई सार्यो 10 जना, उनीहरूलाई थाहा हुँदैन, अब 1-2 वर्ष थाहा नहुन सक्छ कि, उनीहरूले सारिन्छन् कि, यसरी सरिन्छ कि। यसलाई पेनिसिलिन अथवा अरू एन्टिबायोटिकले सहजै ठिक पार्छ चाहिँ, यो ब्याक्टेरिया होइन, ब्याक्टेरिया इन्फेक्सन हो भनेपछि यो यसलाई एन्टिबायोटिक ठिक पार्छ। थाहा पाउन साथै एन्टिबायोटिक दिनु ठिक हुन्छ कि 100% ठिक हुनसक्छ, 100% है, 100% ठिक हुने रोग हो यो, होइन?
ए
तर थाहा नभएको हकमा धेरैलाई सर्छ। अब एक्चुली सङ्केतहरू आउनु थालेपछि एन्टिबायोटिक दिएपछि आफै ठिक भयो, सिद्धियो कि। तर कतिजनालाई के हुन्छ, लास्टसम्म थाहा नभएपछि त्यसले अर्कै अब नराम्रो रूप धारण गरेपछि एन्टिबायोटिकले काम गर्न नसक्ने हुनसक्छ भन्ने सोच छ।
अब यो आर्टिकल्सहरू आयो होइन, मान्छेहरूलाई सम्म यो कुराहरू थाहा भइसक्यो कि ए यसले त महामारीको रूप लिँदैछ भनेर।
तर यो विषयमा काहीँ कतै कसै गरी यो सरकारले केही अभियान अथवा त्यो हुन्छ नि इन्फर्मेसन दिनुपर्छ भन्ने ठानेको छैन।
होइन,
यसले जस्तो यो त लङ टर्म गयो भने मैले यो विषयमा रिसर्च गरिरहेको छु के के हो भनेर चाहिँ, किनकि मलाई यो टपिकमा चाहिँ टक गर्न अब यस्तो यस्तो चिजहरूमा अहिले कुरा नगरेको टपिकहरूमा चाहिँ कुरा गर्न मन लागेको भएर मेबी रिसेन्ट डेजमै म गरिहाल्छु यो, म रिसर्चकै फेजमा छु अहिले चाहिँ यो, किनकि यो एकदम इम्पोर्टेन्ट चिज पनि भयो।
महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ। हो, अफकोर्स अफकोर्स,
सो यो विषयमा सरकारले काहीँ पनि कतै पनि त्यो हुन्छ नि ल है, अब कन्डमको पहिला पहिला त कन्डमको विज्ञापनहरू आउँथ्यो नि कमसेकम, यो त लाज मार्नुपर्ने कुरै छैन होइन?
के पनि लाग्दैन पर्छ
मलाई चाहिँ त्यस्तो लाग्छ है, भनेको कसरी चाहिँ यो यस्तो रोगहरूबाट एचआइभीदेखि लिएर यस्ता रोगहरूबाट बच्ने होइन, अरू पनि छन् होला सेक्सुअली ट्रान्समिटेड डिजिजहरू अरू पनि छन् होला।
होइन, एकदमै हो। छ नि, क्लामिडिया छ, यो दुनियाँ छ नि।
जस्तो अहिले यो अहिले सिफिलिस चाहिँ बढिरहेछ भनेपछि अरू पनि बढिरहेको होला कि?
त्यही त म के भन्दैछु भने इन्फर्मेसन नभएको होइन, होइन। एचआइभीको बारेमा त बोलेको बोले हुन्छ एचआइभी, किनभने पैसा कहाँ धेरै छ भन्ने हेर्छन् कि। अनफर्चुनेटली अब एचआइभीमा पैसा छ, त्यहाँ बढी काम हुन्छ। सिफिलिसमा त्यति ध्यान दिएको छैन पैसाको हिसाबले, त्यसले गर्दा कम हल्लाखल्ला हुन्छ। तर गर्नुपर्ने उल्टो हुन थाल्छ कि अब चाहिँ नि। बरु एचआइभी कन्ट्रोलमा आएको छ एक किसिमले हेर्ने हो भने, सिफिलिस तिमीले भने जस्तै त्यसको भित्रभित्र उम्लिरहेको छ कि। अब भोलि सिफिलिसलाई पैसा आउँछ, अब विभिन्न दाताहरूबाट पैसा आउँछ, अनि त्यहाँ हल्लाखल्ला हुन थाल्छ कि। तर त्यो राज्य त्यसरी चल्न हुँदैन भन्छु कि म चाहिँ।
हुँदैन नि, हुँदैन हुँदैन।
राज्यले त तथ्याङ्क हेरेर भित्र के उम्रिरहेको छ त्यसलाई त अट्याक गर्नुपर्छ छ नि, किन हुनु?
तथ्याङ्क त अहिले पनि होला नि त नि, त्यहाँनिर त गएर चाहिँ नि यहाँ जिल्ला अस्पतालहरूमा हुन्छ अरे होइन, यो यसको के जे होस् विशेष के
जिल्ला अस्पताल हुन्छ, त्योभन्दा बढी त National Centre of AIDS STI Control NCSC हुन्छ, त्यही ठोकिने त्यही हो कि, ठोकिने त्यही नै हो।
त्यही हो भने त्यहाँ त रिपोर्ट त आइरहेको होला नि त कति के भइरहेछ भनेर।
आइरहेछ नि, रिपोर्ट आइरहेछ, उनीहरूलाई थाहा पनि हुनुपर्ने हो होइन। विज्ञहरू हुनुहुन्छ, म त्यसमा विज्ञ आफूलाई भन्दिनँ म चाहिँ, तर जनस्वास्थ्यमा काम गरेर सर्व रोगको काम गरेर त आइडिया त भइरहन्छ नि होइन।
हो
अब अगाडि पो सार्यो उनीहरू होइन, अरूलाई अगाडि बढ्न दिइन्छ यसो कुरा जसले यसमा बढी काम हुन्छ।
हो
तर हामीलाई थाहा छ नि त, उम्लिरहेको छ भने मलाई पनि थाहा छ।
एक्ज्याक्टली।
जब तिमीले मलाई यसको कुरा चाहन्छौ भने मैले पनि अलिकति होमवर्क मैले पनि गरेँ कि, म जति बुझेको छु त्योभन्दा बुझ्न खोजेँ। जति जनमानसमा यसको बारेमा जनचेतनामूलक सामग्रीहरू जानुपर्ने भएकै छैन कि, इन्फर्मेसन is missing. किन भन्दाखेरि जहाँ पैसा छ, एचआइभीमा बढी पैसा छ, त्यहाँतिर बढी हल्लाखल्ला भइरहेछ कि। जहाँ पैसा धेरै रहेको छैन त्यहाँ भएको छैन। अब हेर्दै जाऊ है, तिमी हल्ला गर्न थाल्छौ, मैले गरिरहन्छु, अरूले गर्न थाल्छ। अकस्मात सिफिलिस छ एकदम बढ्न थालेको छ भने जब बाहिर आउँछ नि इन्फर्मेसन, तब त्यहाँ पैसा खनाउन थाल्छन् जात्री निकायले। त्यसपछि तिमी हेर अर्को वर्ष यो समयमा हो सिफिलिस भनेर यत्र तत्र जतातत्र के हुन्छ नि, सर्वतत्र के हुन्छ नि, त्यहाँ चाहिँ अनि हल्लाखल्ला हुन थाल्छ। तर बेला अहिले हो कि त्यो लेभल जानै दिनु भएन नि। त्यसलाई तिमीले अब मेरो पनि सुझाव छ, तिमीले यस सम्बन्धी यो मात्र होइन, क्लामिडिया र सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, यौनजन्य रोग हुनु, यौनजन्य सङ्क्रामक रोगको विशेषज्ञ ल्याएर, एक्चुली एक्सपर्टलाई ल्याएर त्यसले बोल्नु चाहिँ राम्रो होला मेरो विचारमा।
डिजिजकै बारेमा, पुरै डिजिजको बारेमा मलाई यौनजन्य हो। मेबी तपाईँले पनि कसैलाई रिकमेन्ड गर्नुपर्ने हुनसक्छ यसमा।
गर्न सक्छु होला, गर्न सक्छु, गर्छु म त्यसलाई दिउँला सायद एक दुईजनाको नाम दिउँला, तिमी हेर्नु नि।
हुन्छ, ओके। अब चाहिँ हामी अलिकति हाम्रो मेबी यो सरुवा रोगको विषयमा अथवा योहरूको बारेमा हाम्रो टपिक सक्यो पनि, अब धेरै अब लङ कन्भर्सेसन फेरि मेबी अब पार्ट 2 गर्नुपर्ने हुनसक्छ।
गऱ्यो नि कुरा त मजासँग गऱ्यो नि।
मलाई अलिकति अरू टपिकमा अलिकति थोरै अब 10-15 मिनट चाहिँ जाउँ है जस्तो लागिरहेको छ।
गो जो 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 गरौँ अरू अलि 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 लाइट हार्टेड बनाऊ, अब अलिक सिरियस भयो नि त।
लाइट।
अब महत्त्वपूर्ण विषय त गरिहाल्यौँ होइन।
तपाईँ चुरोट खानुहुन्छ कि खानुहुन्न?
खान्न म चुरोट भनेको कुरो खाने खान्न।
जिन्दगी कहिले खानु भएन?
यसो छ, अब ट्राई गर्नलाई यसो के यसो गरियो, तर त्यस्तो इच्छा कहिले पनि भएन।
यो चुरोट पनि यो सिफिलिसभन्दा भयङ्कर महामारी बनिरहेछ अर्को फेरि।
अफकोर्स अफकोर्स
बच्चा बच्चाले चुरोट खाइदिन्छन् रहेछ अहिले त।
चुरोट त समस्या, चुरोट त खानै हुँदैन
अनि यसले त हेल्थ सिस्टमलाई त यति इम्युन पावर त यति कमजोर बनाउने रहेछ है।
होइन। चुरोटमा निकोटिन हुन्छ, निकोटिनले लत लगाउँछ, निकोटिनले हाम्रो इम्युन सिस्टमलाई इम्प्याक्ट गर्छ, विभिन्न अङ्गलाई इम्प्याक्ट गर्छ। निकोटिन भनेको खतरनाक एउटा के भन्ने एउटा केमिकल हो, केमिकल हो।
हो हो।
कुनै पनि केमिकल जिउमा हालेको हालेको गर्छ, फोक्सोलाई त खतम पारिन्छ नि। र त्यसले चाहिँ नि स्मोकले चाहिँ नि टार जम्ने काम गर्छ, अनि तिम्रो फोक्सोले सास लिने जुन एउटा शक्ति छ त्यो घट्दै घट्दै जान्छ। चुरोट त खानै हुँदैन, चुरोट त सेवन गर्नै हुँदैन। मैले कुनै समय जमानामा कस्तो लिएँ होला, मन परेन कहिले, त्यसपछि अगाडि बढ्ने सोच भएन।
यो फेरि नराम्रो तरिकाले एडिक्सनको रूप अहिले मार्केटमा सबभन्दा बढी बिक्री हुने र डेली एउटै फ्लोमा जाने भनेको चुरोट रे क्या। काठमाडौँको मेयर बालेन शाहले अस्ति रोक लगाउनु भयो होइन, यस्तो त्यो त राम्रो चिज भइरहेको थियो नि, राम्रो स्टेप, खुल्ला ठाउँमा चाहिँ खान नमिल्ने भनेपछि त कति कम हुन्थ्यो, 50% कम हुन्थ्यो होला क्या सर।
अहिले त मान्छे त बाहिर बाहिर सडकमा त हेर्नु के अरे 80% मान्छेले बाहिरै चुरोट खाइ, लाज शरम केही छैन उनलाई,
त्यो खास पाउँदैन नि, पब्लिक प्लेसमा त गर्नै पाउँदैन, त्यो कता गरेर छ पब्लिक प्लेसमा पनि गर्न पाउँदैन नि, त्यो समात्नु पऱ्यो, त्यहीँको त्यही समात्नु पऱ्यो।
गरिदिरहेको हुन्छ। अनि त्यस पछाडि त्यो राम्रोसँग उनी लागु नै भएको छैन। जस्तो बालेन शाहले अस्ति त्यो चाहिँ पूर्ण रोक लगाइसकिसक्यो, अब काठमाडौँ महानगरभित्र चुरोट खान नपाउने यस्तो हुने, अनि चुरोट र अरू के अरे अर्को बेच्न पनि नपाउने, त्यो गुट्का सुटका के के हो त्यो बेच्न नपाउने भन्ने चलाइसकिसकेपछि निकै कम भयो त्यो बाहिर आहा जस्तो त्यो देखिँदैन थियो।
बेच्न पनि नपाउने के भएको छ के अरे त्यो के भन्छ नि, म त दिँदैन। हो हो हो,
अब त्यो फेरि रिट सिट के के पर्यो, then फेरि फुकुवा जस्तो भयो।
त्यही त भने नि।
चुरोटवाला कम्पनीहरू कसले गुट्कावालाहरूले रिट गर्यो, त्यो अपोजिटमा चाहिँ आयो क्या होइन,
अब यस्तोमा त रिट पनि सर्वोच्चले ध्यान नदिए हुन्थ्यो। अब यस्तो कुरा उहाँहरूको बोल्न मिल्दैन, तर यदि प्रत्यक्ष सरोकार हुन्छ जनस्वास्थ्यसँग र मान्छेको मृत्यु हुन्छ भने प्रुफै भइसक्छ। यो गुट्काहरूले त यहाँको गमको क्यान्सर, जिब्रो क्यान्सर ल्याउन सक्छ, देखिया पनि छ।
पुरै
फोक्सो क्यान्सर त चुरोटले गर्छ गर्छ होइन।
चुरोटले गरिहाल्छ,
अब यस्तो थाहा पाउँदा थाहा पाउँदा पनि बेचबिखनमा कन्ट्रोल गर्न खोज्दाखेरि पनि यसमा रिट लगाउने मान्छे कस्ताहरू होइन, मान्ने कस्ताहरू, त्यो त गलत हो नि त।
गलत हो यो।
म चुरोटमा विश्वासै गर्दिनँ।
तर उहाँ हाम्रो के अरे धनगढीमा चाहिँ त्यहाँ प्रतिबन्ध रहेछ, बाहिर चुरोट खान पाउँदैन रहेछ, गुटखा पनि खान पाउँदैन
पब्लिक प्लेसमा त यहाँ पनि पाउँदैन भएको छ, मैले बुझिरहेको छैन कसले
पाउँदैन भनेछ, तर खोइ खाइरहेको हुन्छ। अब त्यो मेयर, अब त्यो के हो त्यो सिस्टम थाहा छैन यो, त्यो बुझ्नुपर्छ होला।
त्यो बुझ्नु पर्ला, त्यो बुझ्नु म पनि आफै बुझ्न चाहन्छु ल।
मेबी म यो छाती रोग विशेषज्ञ पनि खोज्छु म एकदम अहिले अलिकति अवेरनेस चलाउनु पर्छ है भन्ने।
होइन, कुरा गर्नु जरुरी छ।
महिनाको दुईवटा एपिसोड चाहिँ अब अवेरनेसवाला हुन्छ नि, यस्तै आजकै जस्तो कन्भर्सेसन।
होइन, महानगरपालिकाबाट कसैलाई सोधे हुन्छ नि त बोलाएर, उहाँले गरेका राम्रो कामहरूमा के के अप्ठ्यारो परेको छ, यस्तो अप्ठ्यारो परेको छ के भएर त सोध्नु न त हामी पनि।
त्यो त्यही होइन, म कुरा गर्छु, त्यो सोध्छु अब। ओके, तपाईँको पर्सनल व्यक्तिगत कुरा गर्नु मन लाग्यो।
स्वास्थ्य जोडिहाल्छ है म कुरा गरेको होइन, साइकलको कुरा गरेको स्वास्थ्य जोड्यो, चुरोटको कुरा गरेको स्वास्थ्य जोडियो,
सिनेमा बनाउने कुरा त स्वास्थ्य जोड्यो।
मानसिक स्वास्थ्य जोडिन सक्छ होला सायद। अथवा रिचाले थप्पड हालेपछि मलाई त्यो रिस उठेको बेलाको मानसिक स्वास्थ्य पनि राम्रो थिएन।
तपाईँले सिनेमा प्रड्युस गर्नुभयो सुरुमा,
म डिरेक्टर गरेको छैन, त्यसले सुरुवात डिरेक्टर भन्ने, डिरेक्टर मैले कहिले गरेको छैन, म प्रड्युसर।
तर कहाँ हो मैले दुईवटा सिनेमा चाहिँ तपाईँले डिरेक्सन गर्नुभयो भने, अनि ए समीर सरले डिरेक्सन गर्नुभएको थियो भनेर।
नो होइन, प्रड्युस एउटा प्रड्युस गरेँ, अरू एक्टिङ गरेँ। छैन छैन छैन, मैले प्रड्युस गरेँ हाइवे जुन बर्लिन फिल्म फेस्टिभल पुग्यो, दिपक रौनियारले डाइरेक्ट गरेँ, म प्रड्युसर थिएँ होइन।
ए ए अँ हो डाइरेक्ट गरे हो।
त्यसै गरी म अरू सिनेमा त म प्रड्युसर पनि छैन, डाइरेक्टर पनि छैन, म एक्टिङ हो। मैले प्रड्युस गरेको नै एउटा गरेँ, त्यो यस्तै हो लाइफ है के भन्नेमा होइन, गरेँ, इलमले बनाएकोमा गरेँ।
ओके, एक्टिङ गर्नुभएको छ, सिरिजमा नि एक्टिङ गर्नुभएको छ। यस्तै हो।
अहिले अब अर्को हाम्रो प्रशान्त तामाङले बनाइरहनु भएको छ सराङ भन्नेमा, त्यसमा नि म मेरो रोल छ। भोलि छ सुट, भोलि पनि छ, वेन्सडे दिनभरि भन्ने मलाई लागेको छ।
ए वा
हिजो फोन गरेर मलाई डराइ डराइ कुरा गर्छन् कि मसँग, मैले कडा छु नि त मेरो टाइममा त, सर यो सरले फ्राइडे त समय दिनै पर्ने भयो होइन, वेन्सडे सरले त पुरै टाइम दिनुपर्ने भन्छ मलाई। मैले यो वेन्सडे? हजुर सर यही वेन्सडे भन्छ। मेरो काम हुँदैन भन्दा हो सर तर यस्तै पऱ्यो भनेर बिचरा डराइ डराइ उसले हाम्रो के अरे अस्ति एडीले फोन गरेर, प्रशान्तले फोन गर्दैन, एडी लगाउँछ है मलाई फोन गर्नलाई, एडीसँग रिसाउन सक्दिनँ भनेर। सो एनिवेज म गर्छु टाइम यसरी।
ओके, भनेको यो एक्टिङमा अथवा सिनेमाको प्रड्युस गर्न चाहिँ कसरी इच्छा जागेको थियो?
प्रड्युसर त प्रड्युस त कस्तो भने मलाई नेपाल सिनेमा नयाँ किसिमको हुनुपर्छ भन्ने मान्छे थिएँ म जे पनि नयाँ कुरा ट्राई गर्ने मान्छे थिएँ। पैसा अलिअलि थियो हातमा त्यो बेला, अब छैन।
होइन, दीक्षित परिवार त पुरै धनाढ्यै हुनुहुन्छ भन्ने सुने।
होइन, त्यो सुनायो हो, यथार्थ र सुनेको कुरामा ठुलो अन्तर छ कि, त्यो सबैले बुझ्नु जरुरी छ कि होइन। होइन म एउटा कुरा झुट बोल्दिनँ, म नेपालको यो एउटा घरानीय परिवार त हो नै, दीक्षित परिवार हो नै, तर दीक्षितमा सबैजना उही लेभलको छ भन्ने छैन, कोही अलिक बढी होला कोही कम होला होइन।
हो नि, हो नि।
तर घरानीय नाम चलेको र नेपालमा राम्रो काम गरेर नाम कमाएको परिवार त हो नै, त्यो त होइन भन्नु मिल्दैन। केहीमा दीक्षित मध्येमा केहीमा अलि आर्थिक रूपमा पनि अहिले अब जस एक लेभलमा पुगेको परिवार त हौँ हामी, त्यो त होइन भन्नु मिल्दैन। त्यो होइन भन्नु भनेको झुट बोल्नु हो, म झुट बोल्दिनँ, मलाई त्यसमा कुनै दुःख पनि छैन भन्नको लागि। मैले मिहिनेत पनि गरिरहेको छु, काम पनि गरिरहेको छु, मैले कसैको चोरेर कसैलाई पिटेर कमाएको पनि होइन, म मिहिनेतले कमाइरहेको छु। भने चाहिँ त्यो चाहिँ मलाई कसैले कहिले सोध्छ नि, यहाँ दीक्षित परिवार भन्छ, हो हो, तपाईँले जे जे सुन्नुभएको हो, तर त्यो लेभल चाहिँ नि फेरि होइन भने भन्छु म चाहिँ नि।
होइन, पैसा छैन भनेर भन्नुभयो, अनि कहाँ दीक्षित परिवार त पुरै धनाढ्य हुनुहुन्छ भन्ने।
होइन, त्यो सिनेमा बनाउनलाई पैसा छैन भनेको, अब अर्को गर्न त पैसा चलाउनु परिहाल्यो नि।
ओके, थाहा पाइसक्नुभयो होला नि त सिनेमा बनाएपछि कहाँ जान्छ पैसा भनेर।
कारण छ नि त, तिमीले जवाब दिइहाल्यो नि मलाई।
या म त फेरि सिनेमाकै स्पेसलिस्ट हो।
अब मैले किन भन्नु भनेर नि, तिमी त बुझ्छौ नि त्यो तिम्रो अगाडि मैले के बोल्नु भनेर नि मैले। तर मैले हाइवे चाहिँ नि मैले प्रड्युस गरेँ हो, तर म एक्लैको पैसाले पुगेन है, एउटा भन्नु जरुरी छ।
ए ओके,
त्यसपछि अर्को दुईजना प्रड्युसर पनि आउनुभयो, मिता होसेली आउनुभयो, अनि उता अमेरिकाको ड्यानी ग्लोभर भन्ने टिम, जो त्यत्रो नाम हलिउड स्टार, उसको टिम पनि आयो।
ए हजुर, ए
त्यसो थ्री वे भए बनायो कि यो।
ए
सुरुवातको प्रड्युसर म नै हो, म र मेरो वाइफ भन्नु पऱ्यो, हामी दुईजना जोइन्ट हो होइन।
ए
त्यसपछि मिता होसेलीलाई ए पैसा हाल भन्नु पऱ्यो, अनि त्यसले नपुगे अर्को गरे चाहिँ पैसा अलिक पुगेको थिएन त्यो बेला।
ए
सो त्यो चाहिँ highway Berlin film festival पुग्यो, बुसान फिल्म फेस्टिभल पुग्यो, दुनियाँ कलकत्ता पुग्यो, धेरै नाम कमाएको फिल्म हो नि।
पुग्यो हो नि, पुग्यो। त्यो त होइन, त्यो त अब त्यो त नामी फिल्म हो नि।
हो नि, मान्छे नबुझेर पो त। तर हामी सायद 10 वर्ष अगाडि थियो।
मलाई चाहिँ थाहा थिएन कि यो तपाईँले प्रड्युस गरेको फिल्म हो भनेर।
हो, मेरो अवधारणा थियो नि प्रड्युस गर्न।
Then मैले तपाईँको बारेमा यो हामी पडकास्ट गर्दैछौँ भनेपछि रिसर्च त गर्नु पऱ्यो थोरै थोरै होइन। अनि गर्ने क्रममा चाहिँ अनि पत्ता लाग्यो कि ए हाइवेको कुरा रहेछ, फर्स्ट फिल्म प्रड्युस गर्नुभएको त भन्ने, त्यहाँबाट पो रहेछ है सिनेमाको यात्रा सुरु भएको भन्ने थाहा भयो। त्यसपछि तपाईँले सिनेमा अभिनय गर्नुभयो लिड क्यारेक्टरमा, I forgot the name, न यता न उता, त्यो फिल्म पनि
न यता न उता, त्यो त प्योर स्ल्यापस्टिक कमेडी, रमाइलोको लागि गरेँ मैले, एकदम रमाइलोको लागि गरेँ, रमाइलो पनि गरेँ।
हो, लिड हो नि,
यसमा मैले लिडै भन्नु पऱ्यो, मेरै उमेरमा खेलेँ मैले। मिड टु लेट फोर्टिजको क्यारेक्टर थियो, मैले त्यही गरेँ, अलिकति कपाल रङ्गाइदिएँ, रङ्गाउ भने अरे, तर त्यो क्यारेक्टरले खोजा हुनाले कि क्यारेक्टरले नै सेतो कपाल भएको क्यारेक्टरले रङ्गाउ भने हुनाले मैले पनि त्यही गरेँ कि मलाई कुनै समस्या भएन कि रमाइलो भयो, खेलियो।
हो हिरो भइदिनु भयो मिराज।
म र मिराज रोशन, ऊ डिरेक्टर पनि थियो, एक्टर पनि थियो, प्रड्युसर पनि थियो, म चाहिँ नि एक्टर मात्रै त्यसमा।
नाइस। यो रहर चाहिँ कसरी जाएको यो एक्टिङ र सिनेमामा? अलिकति ब्याक स्टोरी त्यति गर्नु मन लाग्यो।
होइन, म रङ्गमञ्च पनि खेल्थेँ, मैले धेरै नाटक खेलिसकेको छु, प्रोफेसनली एन्ड एमेचर त इङ्ग्लिस अङ्ग्रेजी नाटक ग्रेटा राणाले गर्नुहुन्थ्यो पहिले पहिले, त्यसमा गरेँ मैले।
ए
डेब्रा मेरोलाकोमा मैले नाटक गरिसकेको छु मैले 2-3 चोटि होइन।
ए ओके,
मैले प्रोफेसनल पनि गरेको छु, अन्त पैसा नलिकन त प्रोफेसनली, अनि तर फर फन त कति गरेँ कति गरेँ मैले होइन, रमाइलोको लागि गरेँ।
ए
मैले नेपाली चाहिँ गरेको छैन, अब गर्ने सोचमा छु म होइन। त्यो मेरो इन्ट्रेस्ट थियो रङ्गमञ्चमा, म स्कुलदेखि नै कलेजदेखि नै अहिलेसम्म पनि म नाटक खेल्न रुचाउँथेँ, हेर्न रुचाउँछु अहिले पनि होइन। त्यो थियो भने फिल्म पनि त्यसमा जोडियो, फिल्म अर्को अनुभव भयो। अनि फिल्ममा चाहिँ मलाई अब नाटक, मलाई एक्टिङ गर्न रमाइलो लाग्छ कि, आफूलाई राम्रो एक्टर चाहिँ भन्दिनँ म, तर एक्टिङ गर्न रमाइलो लाग्छ।
होइन, कहाँ यता साइन्टिस्ट, कहाँ उता चाहिँ एक्टिङ सिनेमा भनेको भएर अलिकति होइन, त्यो अर्कै लाइफ इन्टरटेनमेन्टको अलिकति ग्ल्यामरस फिल्ड हो नि त।
अर्कै लाइफ, अर्कै लाइफ, अर्कै लाइफ, अर्कै लाइफ, अर्कै लाइफ, अफकोर्स ग्ल्यामर हो नि होइन, तर त्यसले पनि तान्यो मलाई होइन। र एक्टिङ गरियो, रमाइलो गरियो, मलाई ममाथि विश्वास गर्ने प्रड्युसर पनि देखेँ, डिरेक्टर पनि देखेँ, अहिले पनि प्रशान्तले गराइरहेको छ मलाई, फेरि रिचाले पनि मलाई विश्वास गर्छ, समीरजी तपाईँ आउनु पऱ्यो भने चाहिँ मैले नाइ भन्नै सकिनँ क्या।
त्यही त।
र रिचा आफ्नो साल चाहिँ समीरजी तपाईँ आउनुपर्छ भनेपछि हुन्छ रिचा भने मैले गएर खेलेँ, उसमा मैले 3-4 सिनेमा खेलिरहेको छु, त्यसले गर्दा रमाइलो लाग्छ कि रिचासँग। न यता न उता भने रिचा, आधा लम्बा भने रिचा, हाइवा त अपोजिट होइन, ऊ मेरो फिल्ममा काम गर्यो होइन।
रिचा
अब अहिले प्रशान्तको सरङमा भने रिचा, तर ऊ मेरो अपोजिट होइन, तर म जोडिएको छु उसँग।
रिचै जोडिया छ, एउटै सिनेमा भयो।
सो सिनेमा मैले 4वटा सिनेमा खेलेको अथवा बनाएकोमा 4वटामा रिचा जोडिएको छ कि।
नाइस नाइस।
सोची त्यो उसले भन्छ रिचाले मलाई विश्वास गरेर गरिदिनुहोस् भने चाहिँ म नाइ भन्थेँ कि उसले के सोचेर मलाई भने हुन्छ जस्तो लाग्छ कि मलाई।
ओके, त्यो अलिकति फरक।
हामी रिचा शर्माको कुरा गरेको छु फेरि,
रिचा शर्मा, या रिचा भनेपछि त उहाँ नै हो, मजा आयो।
रिचा शर्मा नि मजा आयो, मजा आयो।
उहाँको मजा आयो भन्ने डायलग एकदम फेमस छ कि।
अच्छा, अफकोर्स छ नि, अफकोर्स छ नि।
ओके, अब भविष्यमा पनि भनेपछि तपाईँलाई सिनेमाहरूमा चाहिँ देखिरहन पाइन्छ कहीँ कतै कसै गरी?
होइन, म सिनेमा खेल्छु। अनि म आइल बी भेरी अनेस्ट होइन, म सिनेमामा चाहिँ नि त्यो म त्यस्तो कडा कडा छैन कि, रमाइलोको लागि गर्ने भन्छु म, रमाइलोको लागि छु कि सिनेमा एउटा हबी हो कि।
या
टेलिभिजन पनि हबी नै थियो, अहिले अब प्रोफेसनल हुन गयो त्यो आफ्नो ठाउँमा छ, हबीको लागि सुरु गरेर हो कि। म हबीको हिसाबले लिन्छु, हबीको हिसाबले अगाडि बढ्छु। त्यो म कुनै रोल यो भन्ने छैन मलाई, रोल इन्ट्रेस्टिङ लाग्यो भने म गरिदिइहाल्छु कि, सानो हो ठुलो म त 2 मिनटको रोल पनि म लिन्छु, 2 घन्टाको भयो भने म लिन्छु, तर मजा आउनु पऱ्यो, मलाई त्यो क्यारेक्टर मन पर्नु पऱ्यो।
गरिहाल्नु मजा भनेपछि अब सिनेमा अरूले बनाएको सिनेमा खेल्नुहुन्छ।
बोलाउनु भने चाहिँ गरिहाल्ने, बोलाउनु त जब बोलाइ पनि रहेको छ। अस्ति सानो रोल जम्मा 1 मिनट 2 मिनटको सिन छ गाडीमा, हाम्रो चियावाला हाम्रो डाइरेक्टर साहब गणेश देव पाण्डे।
ए, गणेशदेव पाण्डेको सिनेमा।
अहिले चियावाला हुन्छ नि उहाँ त, मेरो अफिसतिर चिया खोल्नु भएको छ, कस्तो छ पपुलर चियावाला छ, ए कस्तो पपुलर छ हाम्रो थापाथलीमा।
उता पनि खोल्नु भएको छ उहाँको त पपुलर हो।
उहाँले निशा अधिकारीको अपोजिटमा गाडीमा निशासँग झगडा गरेको रोल थियो, सिम्पल। त्यो उठ्छ, प्लेन सेन उठ्छ।
प्लेन उड्यो क्या हो,
मेरो एक्टिङ करियर पनि त्यसरी उठ्छ होला नि त अब।
त्यही भएर होला
तर मैले निशासँग पनि खेलेँ।
ए
निशासँग झगडा गरेर म ड्राइभ गर्दा निशासँग झगडा गरेको छु, निशा मसँग झगडा गरेको छ, कहिले निशासँग झगडा गर्नुपर्छ, कहिले रिचाको पिटाइ खानुपर्छ, यस्तो यस्तो रोल खेल्दा छु म कि।
तपाईँलाई सबैभन्दा मनपर्ने अभिनेत्री चाहिँ निशा कि रिचा?
होइन, मैले रिचासँग धेरै काम गरेँ कि, त्यसले म रिचालाई मैले धेरै चिनेको छु कि, किन मैले अब अहिले 15 वर्षदेखिको चिन्जान हो नि त रिचासँग, निशालाई त पछि चिने हो नि त। निशाले न यता न उता पनि, ए निशा होइन सरी, नम्रता र नम्रता यता रिमा विश्वकर्मा र केकी, रिमा र केकीले चाहिँ नि ऊ क्यामियो खेलाएको छ कि न यता न उतामा, मैले उनीहरूसँग खेलाएको छु कि।
नम्रता। नयता नयता हो।
तर निशा चाहिँ मैले त्यही एउटा मात्र खेलाएको छु होइन, त्यो मैले निशा त्यति चिन्ने मौका चाहिँ पाएको छैन। रिचा चाहिँ मैले धेरै चिने हुनाले चाहिँ मलाई उसँग मलाई त्यो सजिलो लाग्छ कि कुराहरू
दुईजनै मोस्ट इन्टरटेनिङ मान्छे हुनुहुन्छ है।
एकदमै। निशा पनि भेट्दा कस्तो मजाको छ नि निशा त।
पहिलोचोटि भेट हुँदाखेरि हामी त यस्तो एकैछिनमा चाहिँ नि बेस्ट फ्रेन्ड जस्तो भएर हामी त्यो मैले पहिला गसिप पोइन्ट भन्ने प्रोग्राम चलाउँदाखेरि यस्तो फ्रेन्डली कन्भर्सेसन भएको थियो कि मैले एक्सपेक्ट पनि गरेको थिइनँ।
हो हो हो, मेरो पनि त्यही भयो, मेरो पनि त्यही भयो।
त्यो निशा यति दिदी, त्यो दिदी यति धेरै चाहिँ खुल्नुहुन्छ निशा दिदी, त्यो 2 मिनटमै के यस्तो यस्तो भाइब्स मिलेको हो क्या हो नि।
निशाको त पडकास्ट पनि त छ नि होइन?
अहिले त नयाँ पडकास्ट सुरु गर्नुभएको छ के भन्ने, उहाँलाई बेस्ट विसेस।
छ हो, मैले बिर्सेँ छैन उसलाई पनि। सो निशा चाहिँ राम्रो छ कुराकानी, जस्ट त्यो सुट भयो त्योभन्दा अगाडि पनि मेरो चिनजान त छ नि, मेरो कुराकानी हुन्थ्यो। मलाई निशाले एकदम मिजासिलो लाग्छ है, रिचा त मिजासिलो हुने नै भयो। सो मैले जस अहिलेसम्म के के पनि रमाइलो लाग्छ, रिमा पनि रमाइलो लाग्थ्यो, उसलाई त एकदम छोटो भेटघाट भयो, तर उसलाई रमाइलो लाग्यो कुराकानी गर्दा।
उहाँ रमाइलो हुनुहुन्छ। उहाँसँग त यसपालि आइडलमा, नेपाल आइडलमा त एकदम धेरै काम गर्न पाएँ मैले रिमा दिदीसँग, डाइरेक्ट होइन उहाँसँगै एङ्कर लिङ्कहरू सबै।
नम्रता छ, नम्रता अर्को नम्रता ओ ए अँ आइडलमा हो, ऊ पनि अर्को रमाइलो, एकदम रमाइलो, मलाई एकदम एकदम कुल लाग्ने नम्रता सापकोटा, नम्रता श्रेष्ठ पनि रमाइलो लाग्छ, मजाको लाग्छ मलाई त।
फ्रेन्डली। हो,
मैले उसको काम गरेको छ, नम्रता सापकोटासँग कुरा काम गर्ने मौका पाएँ। ऊ अर्को कुल क्यारेक्टर के,
कुल मान्छे हामी त कहिलेकाहीँ भेटेपछि कुरा काटिरहेको हुन्छ।
ऊ कुल छ, कुल छ मान्छे। त्यसो भए यस्तो रमाइलो, जस मैले I been lucky अब एक्टरहरूसँग काम गर्नु पाउँदा आफै रमाइलो लाग्छ।
नम्रता सापकोटा त झन् अहिले योगा टिचरको चाहिँ सर्टिफाइड हुनुभएको छ।
हो नि, ऊ त ओसो तपोवनसँग जोडिएको छ नि ऊ त।
उहाँ पनि आउनुहुन्छ, म बोलाउँछु। ओसोमा पनि उहाँ आस्था राख्नुहुन्छ, गर्ने नि यहाँ लिस्टमा हुनुहुन्छ उहाँ।
उसलाई पनि उसँग कुरा गर्नु एकचोटि रमाइलो हुन्छ उसको कुराकानी हो। ए उसको कुराकानी रमाइलो हुन्छ, म I guarantee that.
उहाँसँग अलिक मजाले डेप्थमा त्यो योगा अनि ओसोको कुराहरू गर्न मन छ, लाइफ चेन्जेस या
लाइफ चेन्जेस, फिल्मको लाइफ अहिलेको अब योगिनीको लाइफ होइन, अब के छ मलाई सुन्नु रमाइलो लाग्छ उसको के भन्छ भनेर, त्यो रमाइलो हुन्छ।
बोलाउँछु म।
त्यो मेरो फिल्म त्यही हो, मेरो चाहिँ रमाइलोको लागि गर्छु म, अब जे आउँछ लिन्छु, रमाइलो गर्छु।
ओके, काम नगरेको तर सबैभन्दा मनपर्ने एक्टर एक्ट्रेस चाहिँ तपाईँलाई को लाग्छ नेपाली सिनेमा इन्डस्ट्रीमा?
अब हेर, मैले अब जति हेरेँ म जानु पऱ्यो नि होइन, जति हेरेँ त मलाई दयाहाङ नै मनपर्छ एक्टरमा।
एक्टरमा, एक्ट्रेसमा?
मैले उसको एक्टिङ देखेर क्या, एक्टिङ पर्सन त आफै रमाइलो भइहाल्छ, उसले दयाहाङ राम्रो चिन्छु, उसले हाइवेमा पनि खेल्यो उसले होइन, ऊ त्यो बेला भर्खर नव उदयमान थियो त्यो बेला, अब त उप्स, अब त म आज एक्साइट भएको छु, ऊ त अब एस्टाब्लिस भयो।
या नबाउँदा हो।
दयाहाङको मलाई एक्टिङ गजब लाग्छ कि। अनि वेमेनमा मलाई किन किन मलाई रिचाको त्यो भर्सटाइलिटी र त्यो छ नि एक्टिङ स्किल्स, मलाई रिचा मनपर्छ एक्टिङमा।
क्यारेक्टरहरूलाई पोर्ट्रे गर्न चाहनुहुन्छ उहाँले?
उसले त्यो एक्टिङ गर्न थालेपछि त्यो यस्तो राम्रो समात्छ नि उसले, र उसले सँगसँगै एक्टरलाई पनि सजिलो बनाइदिन्छ कि उसले।
गुड चोइस, गुड चोइस, हजुरको एकदम राम्रो चोइस रहेछ।
दयाहाङको चाहिँ अब त्यो उसको त एक्टिङ गर्ने नै छ होइन, र तर ओभरअल मलाई एक्टिङमा अहिलेसम्म हेरेको समग्रमा बलिउड अब सबै गर्ने हो भने त मलाई त्यो नवाजुद्दिन सिद्दिकी हो कि भन्ने चाहिँ म नाम कहिले
नवाजुद्दिन सरी, नवाजुद्दिन सिद्दिकी होला जस्तो लाग्छ है, सही प्रोनाउन्स नहुन सक्छ उहाँको, गाह्रो सिद्दिकी हो।
हो त्यसले बुझ्यौ नि, हो सिद्दिकी चाहिँ सिद्दिकी हो होइन। उसको एक्टिङ अहिले मैले हेरेका सबैजना मध्येमा मलाई मनपर्ने एउटा एक्टरको नाम ल्याऊ भन्यो भने म उसको नाम लिन्छु। उसको सिनेमा म मिस गर्न चाहन्न। कस्तो एक्टिङ छ र, क्या एक्टिङ छ र त, फेरि उसले जस्तो नि गर्न सक्छ कि, कमेडीदेखि लिएर सिरियस जे पनि गर्न सक्छ।
मलाई पनि मजा आम्मा जस्तो पनि उहाँले रिसेन्टली मेबी 6-7 मन्थ अगाडि एउटा ट्रान्सजेन्डरको क्यारेक्टर गर्नुभएको थियो, यति चर्चा भएको थियो त्यो क्यारेक्टरको, के हड्डी कि के भन्ने थियो।
अफकोर्स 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 हो, मैले हेरिसकेँ, मैले त्यही भन्दैछु नि त, मैले सबै हेरिसकेँ। उसले उसको अधिकांश जस्तो मैले हेरिसकेको छु कि नेटफ्लिक्समा आउने वालाहरू, अब बाहिर छ भने मलाई थाहा छैन, तर त्यो मान्छेको पर्सनल
उहाँ त नेटफ्लिक्स स्टार हो भन्दा नि फरक नपर्ला, पङ्कज उदास।
ऊ जोस मलाई मनपर्छ अब, तर जस अहिले चाहिँ दुईवटा नाम मात्र लिँदै मैले, अरू पनि राम्रो एक्टर थुप्रै छन्, म लिन सक्थेँ होला, तर अहिले चाहिँ यति दुईजनामा सीमित गरौँ नेपालीहरू।
तपाईँलाई म्युजिकमा नि बहुत इन्ट्रेस्ट छ है?
एकदमै छ।
स्याटरडे गुड मर्निङमा जहिले म्युजिसियन होस् है, This morning लाइभमा चाहिँ होइन, ग्यालेक्सीमा हुँदा पनि सिङ्गर चाहियो भन्ने एकदम होइन।
This morning live, अब चाहिँ this morning लाइभमा अब चाहिँ, हो। म त शिव परियारको फ्यान, शिव परियारको म एकदम फ्यान, यसको मलाई एकदम मनपर्छ, नामै लिनुपर्छ भने यसो लागिदिन्छ नि।
अनि गीत पनि गाउन आउँछ?
सक्दिनँ, त्यो चाहिँ सक्दिनँ।
त्यसो भए एउटा गीत होइन, सुन्नुपर्छ।
सक्दिनँ भन्दै। गीत आउँदैन त मलाई, गीत आउनु आउँथ्यो गाइहाल्थेँ नि म, आउँदैन भनिरहेको छु त म।
शिव परियारको फ्यान भइसकेपछि एउटा गीत।
शिव परियारको गीत गाउनु कहिले ट्राई गरेको छ? पिच कहाँ लाग्छ उसले?
ल गाइदिउँ, दुईजना गाइदिउँ न त। पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
ल, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु सनी सहाओसा दिलायो साथीले, दिलायो साथीले। अब म सिङ्गर भएँ, अब म सिङ्गर भएँ भन्ने कुरा अझै एस्टाब्लिस भएको छ होइन। ल यहाँ पडकास्टमा, टेलिभिजन नहुनु पडकास्टमा छ। दोस्रो लाइन चाहिँ फेरि बिर्सिएको थिएँ, धन्यवाद। त्यति के गर्दा म एक्लै भए त बर्बाद हुँदो रहेछ। अनि
के अरे तपाईँले यो पहिलोचोटि गएको त होइन, यसरी प्लेटफर्ममा चाहिँ पहिलोचोटि गाउनुभयो कि क्या हो?
होइन, तिम्रोसँग त म कहिले म त मन्द मन्द यसो सुसेलले लगाइरहेको हुन्छु, म यसो हमिङ गरेर हुन्छु होइन। कहिले कहिले साथीहरू टिममा गाइदियो भने यस्तै चाहिँ हुन्न, यसो दुई लाइन यसो एक लाइन यसो दुई लाइन त म दिइरहेको हुन्छु। तर अब शिव परियार भाइले जब देख्नुहुन्छ नि रमाइलो हुन्छ, उसलाई म पठाइदिन्छु, क्लिप्सै पठाइदिन्छु म उसलाई, म त फ्यान हो।
के गाएको भाइहरूले
मान्छे कस्तो भागेको छैन कोही पनि, म त्यहाँ सबै छोडेर भाग्छन् कि भन्ने डर लागिरहेको थियो।
होइन, मलाई
यहाँ हेर्ने भाइहरू छन्, सपोर्ट टिम छ।
गीत पनि गाइयो।
एक्टिङ गर्दा नभने किनभने अस्ति कहाँ मलाई अस्ति मर्निङ सोमा हाम्रो अर्को राम्रो एक्टर हाम्रो दिव्यदेव होइन, दिव्यदेवसँग म खेलेँ नि त वेबमा, अनि उसलाई गेस्ट बनाएर ल्याएको this morning लाइभमा इन्टरभ्यू गरेको थिएँ।
दिव्यदेव, या।
सृजना त्यही थियो, सृजना जोशी मेरो को होस्ट। उसले ल अस्ति दिव्यदेव तिमीले दिव्यदेवको बस भएर खेलेको थिएँ कि मैले, ल दिव्यदेव यहीँ छ, तिमी र दिव्यदेव त्यो सिनको एउटा सानो रोल खेल भनेर त्यहीँको त्यही दिव्यदेव मैले त्यही रोल खेलेको कि कस्तो म लाइभमा त्यही क्यारेक्टरमा आएर एक्टिङ गरेँ कि।
लाइभमा ए
त्यो चाहिँ नभन कि, तर जो त्यो पनि गऱ्यो भने कहिले गर्नुपर्छ कि रमाइलोको लागि
गर्नुपर्छ रमाइलो। हुन त हाम्रो आज यति धेरै सिरियस कुरा भइसक्यो कि अब यस्तो लाइट हार्टेड कुरा पनि चाहिएको थियो।
गर्नैपर्छ, गर्नैपर्छ। जाने बेला नि होला है फेरि यहाँ।
जाने बेला नै हुन लाग्यो, सक्यो अब लगभग सक्यो, हाम्रो सकिसक्यो।
ए हो, मेरो घरमा आज गेस्टलाई खाना बोलाएको छु कि मैले।
ए हाम्रो कति लामो कन्भर्सेसन भयो, यो त 1.5 घन्टाभन्दा बेसी भयो।
यस्तो लामो रमाइलो हो नि है, सिरियसदेखि रमाइलो हाँसको सबै भयो।
रमाइलो भयो नि।
त्यसले मेरो बेइज्जत पनि गर्न भ्याइहाल्यो गीत गाएर होइन, त्यो पनि गऱ्यो त होइन।
यो त मेरो पनि बेइज्जत हो नि।
होइन त्यो तिम्रो त अब ठिकै छ, तिम्रो त होस्टै भन्यो, यहाँ गेस्ट आएर गेस्टको बेइज्जत हेर्दा त म योभन्दा अझ राम्रो गाउन सक्छु, तर त्यसको लागि एक दुईवटा ड्रिङ्क्स चाहिन्छ होइन।
आज चाहिँ अलिक गला सुकेको भएर अलिक गाउन सकेन क्या हो।
अनि यो कपमा कफीले गर्दा हो कि यो कपमा अर्थ के हुँदैन त, कस्तो सुरुली हुन्छ मेरो स्वर भन्ने कुरै नहुने।
आहा।
शिव परियार भाइलाई पनि डाहा गर्न गर्न लायक भोइस हुन्छ मेरो। त्यसमा यसमा पटियाला पेक चाहिन्छ होला सायद।
सर चाहिँ एकदम डक्टर भए पनि उहाँ चाहिँ एकदम फन इन्टरटेनमेन्टमा पनि एकदम रुचि राख्नुहुन्छ। Thank you so much sir, एकदमै आज चाहिँ इन्फर्मेटिभ इन्टरटेनिङ कन्भर्सेसन भयो।
गर्नुपर्छ। हजुर हजुर Sujan thank you.
Thank you so much आइदिनु भयो। मलाई चाहिँ अस्तिदेखि कन्भर्सेसन गर्न मन लागिरहेको थियो, तर त्यो हुन्छ नि एकदम टाइम मिलिरहेको थिएन।
होइन सुजन thank you. मलाई तिमीले बोलाउँछ म त कस्तो खुसी लाग्यो, अब यस्तो सेलिब्रिटी बोलाउँदा त नाइ भन्ने गाह्रो होइन। यो सेलिब्रिटी चाहिँ मलाई अब खालि खिचा त्यो हामी फोटो खिच्छौँ होला नि, यसो फोटोसोटो खिच्छौँ होइन त।
खिच्छौँ खिच्छौँ खिच्छौँ।
तिमीसँग फोटो खिच्न पाएँ त मैले अब मेरो एक दुई महिना त मैले केही नगरे पनि मेरो त सत्यसै भाइरल हुन्छ होला है म त मान्छे। त्यही गरौँ न, फोटो खिचौँ है, त्यो अहिले खिच्यो क्या खोइ म खिच्दा खिच्दा खिचिहाल्छु त्यो है। स्माइल गरेँ म अलि मेरो मुखमा मोटो देखे पनि रेडी
Okay, रेडी.
ल भयो आइसक्यो राखेको छु मैले।
Oh wow, thank you so much sir, thank you so much. रमाइलो भयो है, रमाइलो पनि भयो, इन्फर्मेटिभ पनि भयो, मजा आयो।
Thank you Sujan, मजा आयो मजा आयो मजा आयो।
Thank you so much.
Thank you, welcome, bye.
हस्, आजको एपिसोड हेरेर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र हाम्रो च्यानल स्टोरी टेलर नेपाललाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्न पनि नबिर्सिनु होला भन्दै आजलाई टाटा बाई बाई दर्शन।
Stories with Sujan.